नमस्ते, म किरण तिमसिना, युजिकेक्सको को-फाउन्डर। मैले यो दिपलको S07 कुदाएको लगभग लगभग एक वर्ष भयो र 10,500 किलोमिटर कुदाइसकेको छु। अनि म आज तपाईँहरूलाई मेरो एक वर्षमा यो गाडीसँगको एक्सपिरियन्स के कस्तो रह्यो, राम्रो पक्षहरू के के छन्, नराम्रो पक्षहरू के के छन्, यो सबै कुराहरू एकदम संक्षिप्त रूपमा सेयर गर्न चाहन्छु। जस्तै यो गाडी मलाई एकदमै मन परेको एउटा रिजन मध्ये चाहिँ यसको यो जुन डिजाइन ल्याङ्ग्वेज छ अगाडिबाट, यो पनि हो। एकदमै एरोडाइनामिक छ अनि अलिक स्पोर्टी लुकमा पनि छ, स्पिड कुद्न छँदैछ, तर जुन यो डिजाइन ल्याङ्ग्वेज छ यो एकदमै मन परेको थियो। यो डिजाइन ल्याङ्ग्वेज अगाडि हेर्दा हेर्दै के देखिन्छ भने एउटा सानो ड्रब्याक के यसमा, जस्तै यो सेन्सर, अल्ट्रासोनिक सेन्सर चाहिँ जम्मा जम्मै दुईवटा फिट गरिदिएको छ र यत्रो ठुलो साइज गाडीको लागि 1.9 मिटर विड्थ भएको गाडीको लागि दुईवटा सेन्सर चाहिँ पर्याप्त हुँदैन रहेछ। कमसेकम यहाँ छवटा र पछाडि छवटा सेन्सर चाहिँ हुनुपर्ने रहेछ भनेर मलाई पछि थाहा भयो। अब यो थप्न पनि मिल्दैन होला, तर काम गरिरहेछ, भइदिए भए चाहिँ हुन्थ्यो। अटोमेटिक पार्किङहरू यताउति गर्थ्यो होला छवटा सेन्सर भइदिए भए चाहिँ। अनि दुईवटा मात्रै सेन्सर हुँदाखेरि चाहिँ आजकलको गाडीहरूमा जुन यो अटोमेटिक पार्किङको छ अनि यो मेजरमेन्ट, डिस्टेन्स मेजरमेन्ट गर्ने एक्युरेसीहरू छ, त्यो चाहिँ यसमा अलिकति कम छ र अटोमेटिक पार्किङ चाहिँ यसले गर्न सक्दैन, अहिले सक्दैन र फ्युचरमा पनि सक्छ जस्तो लाग्दैन मलाई कहिले पनि। यो गाडी किन्दाखेरि मैले ठ्याक्कै यही कलर छान्नु पछाडिको रिजन चाहिँ मलाई यो कलर एकदमै एट्र्याक्टिभ लागेर हो। यो कलरको नाम येल्लो भन्छ उनीहरूले, नियन येल्लो भन्छ क्यार, तर हेर्दाखेरि चाहिँ अलि ग्रिनिस छ। सो कोही मान्छेले ग्रिन भन्छ, कोही मान्छेले येल्लो भन्छ। मलाई यो कलर स्पेसिफिकली मन परेको रिजन चाहिँ यो कलरको गाडीहरू नेपालमा खासै थिएन। अब एक दुईवटा थियो, सेन्ट्रोहरू थियो होला अथवा कुनै कुनै थियो होला, तर ठ्याक्कै यही कलरको जुन यो साइन आइरहेको हुन्छ, जुन यो लुक्समा यस्तो खालको गाडी चाहिँ मैले नेपालमा कुनै पनि पाएको थिइनँ। त्यही भएर मैले चाहिँ जब यो कलर देखेँ फिक्स भयो, मलाई यही कलर गाडी चाहिन्छ, मलाई अरेन्ज चाहिँदैन, मलाई ब्लू चाहिँदैन, मलाई अरू कुनै वाइट चाहिँदैन, ब्ल्याक चाहिँदैन, मलाई यही येल्लो कलर नै चाहिन्छ भनेर चाहिँ मैले फिक्सेड गरेको थिएँ। यो दिपल S07को one of the first buyers होला म। टेस्ट राइड पनि वान अफ the first नै गरेँ र किन्ने मान्छे पनि वान अफ the first नै थिएँ। अनि त्यतिखेर चाहिँ जुन यो लोगो छ अलिकति टी जस्तो लोगो छ, अनि म धेरै बच्चाहरू देख्थेँ कि म जहाँ जान्थेँ बच्चाहरू हुर्लाएर आउँथे नि, टेस्ला टेस्ला गर्थे। सो त्यो चाहिँ मलाई राम्रो हो कि नराम्रो हो थाहा छैन। सो लोगो चाहिँ अलिकति टेस्लाभन्दा फरक भइदियो हुन्थ्यो, किनकि साइज ट्याक्कै जुन 4.75 मिटर छ टेस्ला मोडल वाइकै साइजमा छ, लुक्सहरू पनि अब उस्तै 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 पनि भन्छ मान्छेहरूले। सो यो लोगो चाहिँ अलिक फरक भइदिए भए हुन्थ्यो जस्तो लाग्थ्यो फर्स्ट फर्स्टमा चाहिँ, तर अब मान्छेहरूले यो दिपलको लोगो भनेर चिनिसके पछाडि चाहिँ अलिक ढुक्क भयो। यो डुप्लिकेट टेस्ला भनेर कसैले भन्ने चाहिँ भएन भने एकचोटि भनेको छ मान्छेहरूले, कसैले ओरिजिनल टेस्ला भनेको छ, कसैले डुप्लिकेट टेस्ला भनेको छ। चिनेकै साथीभाइहरूले पनि ए किरण तिमी त टेस्ला किनेछौ भन्थ्यो, मेरो विद्यार्थीहरूले पनि कुरा गर्थ्यो सरले त टेस्ला किन्नुभएछ भनेर। सो यो झुक्किने ठाउँ चाहिँ रहेछ लोगोको। तर अब चाहिँ नेपालमा सायद मान्छेहरू खासै झुक्किँदैनन् कि यो भनेको चाहिँ टेस्ला होइन दिपल नै हो भनेर। यो गाडीको फ्रन्ट प्रोफाइलकै कुरा गर्दाखेरि के जुन यो लाइटहरू छ, लाइटहरू एकदमै ब्राइट छ, वाइट लाइट छ, ब्राइट छ, मजाले देख्छ राति। यो तलको जुन यो पार्ट छ यो चाहिँ चाइनामा डिस्प्ले युनिटको रूपमा काम गर्छ। यसले चाहिँ म्याट्रिक्स डिस्प्ले गर्छ। भित्रबाट सेटिङ गरिदिइसके पछाडि चाहिँ यहाँ जे डिस्प्ले गरेको छ, यहाँ केही लेख्नु पर्यो अथवा केही इमेजहरू ड्र गर्नु पर्यो भने चाहिँ भित्रबाट सेटिङ गरिदिएपछि चाहिँ त्यही कुराहरू यहाँ रियल टाइममा देखिने खालको डिजाइन बनाएको हो यो। त्यही भएर ठुलो पनि छ त्यो। नेपालमा चाहिँ यो मोडल आउँदाखेरि त्यो युनिट चाहिँ चेन्ज भएर आएको रहेछ। अनि ठ्याक्कै सुरुमा थाहा पाउँदा अलिकति खसक्क भएको थियो कि जुन फिचरहरू चाइनामा यो गाडीमा थियो त्यो फिचरहरू चाहिँ नेपालमा आएन भन्दा, तर अब त्यही नै हो, सायद कस्ट कटिङको लागि गर्नुभयो होला उहाँहरूले। यसको एउटा राम्रो पक्ष के यो अझै मान्छे जाँदो रहेछ। यो एकदम ठुलो स्पेस छ कि यहाँभित्र। मैले चाहिँ मेरो पोर्टेबल चार्जर राख्छु, अरू खासै के कुरा राख्दिनँ। अनि त्यो सबै कुराहरू कन्सिल्ड छ यहाँभित्र, जस्तै यहाँ छ केही पार्टहरू कन्सिल गरेर राखिदिएको छ, अनि पानी हाल्ने ठाउँ यहाँ छ, त्यो पनि कन्सिल गरेर राखिदिएको छ। सो सबै कुरा कन्सिल्ड छ। अनि यो फ्रन्ट प्रोफाइल चाहिँ यो खोल्दाखेरि पनि एकदम मजाको देखिन्छ र ठाउँ ठुलो छ। मैले अस्ति भर्खरै एकजनाको भिडियो देखाएको थिएँ मान्छे अटाएको। सो यहाँ पनि सानोतिनो मान्छे चाहिँ अट्छ जस्तो लाग्छ मलाई। अटोमेटिक चाहिँ छैन, यो रिमोटबाट खुल्ने रिमोटबाट बन्द हुने चाहिँ छैन अगाडिको पछाडिको जस्तो, तर काम लाग्छ कहिलेकाहीँ सामान धेर भएको बेला चाहिँ काम लाग्दो रहेछ। म अस्ति यो गाडी एकजना दाईको बिहेमा लिएर गएको थिएँ कि, अनि यति धेरै सामान हाल्नु परेको थियो कि मैले अगाडि पनि भर्ने गरी सामान हालेको थिएँ, पछाडि पनि भर्ने गरी सामान हालेको थिएँ। सो काम चाहिँ लाग्दो रहेछ अगाडिको फ्रङ्क।
यो गाडीको साइड प्रोफाइलको बारेमा कुरा गर्नुपर्दा सबभन्दा फर्स्टमा नोटिस हुने पार्टमा त यही थियो। मलाई अझै याद छ, मैले यो गाडी फर्स्ट फर्स्टमा किन्दाखेरि चाहिँ मान्छेहरूले एकछिन हेर्थ्यो कि यो खुलेको देख्दाखेरि यो कसरी खुल्छ, कसरी बन्द हुन्छ, यो मेकानिजम पनि एकदमै अचम्मको लाग्थ्यो मान्छेहरूलाई। मलाई पनि लाग्थ्यो फर्स्ट फर्स्टमा, अहिले त बानी परिसक्यो। अनि अर्को भनेको चाहिँ यो, यसको अब खासै काम त त्यस्तो धेरै छैन, तर यसरी फोटो खिच्नु पऱ्यो भने चाहिँ राम्रो आउँछ यसमा, त्यो एउटा प्लस पोइन्ट छ। यो एउटा कमन मिसकन्सेप्सन के छ भने इभीको ब्याट्री जेरो भइदियो र यो दिपल जस्तो गाडी जहाँ चाहिँ भित्रपट्टि यस्तो कुनै पनि ह्यान्डल छैन, ह्यान्डल नभइसके पछाडि चाहिँ इलेक्ट्रोनिक बटन मात्रै अप्सन छ, अनि ब्याट्री डेड भइदियो भने बटनले काम गर्दैन, अनि भित्र मान्छे अड्केर बस्नुपर्छ भन्ने सम्भव एउटा बिल्ड भएको न्यारेटिभ मैले देखेको छु। त्यो चाहिँ एकदमै रङ हो। म अहिले के क्ल्यारिफाई गर्न चाहन्छु भने यो गाडीमा यहाँ, यहाँ, त्यहाँ, त्यहाँ चारवटै ह्यान्डलमा इमर्जेन्सी ओभरराइड दिएको छ, त्यो लुकाएर राखेको हुन्छ। जसरी मैले अगाडि त्यहाँ फ्रन्टमा देखाएँ, सबै कुरा कन्सिल गरेर राखेको छ, त्यस्तै गरी यहाँ पनि एकदमै अभियसली भिजिबल ठाउँमा चाहिँ छैन, तर गाडी बेच्दाखेरि ड्राइभरहरूलाई चाहिँ यतिसम्म चाहिँ भनिदियो भने कि यो गाडीमा भोलिको दिनमा ब्याट्री सकेर मान्छे अड्किनु भयो भने भित्र एउटा लिभर हुन्छ, त्यो लिभर तान्दा चाहिँ ढोका खोल्न मिल्छ भनेर भनिदियो भने सायद मान्छेहरूलाई अझै थाहा पनि हुन्छ यो कुरा, र इभी प्रतिको यो इलेक्ट्रोनिक भेहिकल प्रतिको अलिक मिसकन्सेप्सन पनि क्लियर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म कलेज पढ्दा खासमा बाइक एकदम मन पर्थ्यो, अनि यताउति कुदाउने बाइकहरू पनि फेरिरहेको थिएँ, दुई तिनवटा बाइकहरू कुदाएँ। अनि एट सम पोइन्ट के रियलाइज भयो भने यो मेरो रिस्ट चाहिँ अलि विक हुँदै गइरहेको रहेछ, त्यो बाइक पक्रिँदाखेरि बडीको वेट सबै रिस्टमा परेर। अनि दाइसँग कुरा गरेँ, दाइ मेरो हात दुखेको दुखेको गर्छ, दाइ चाहिँ हड्डीकै सर्जन थियो, दुखेको दुखेको गर्छ, के भएको होला भनेर भन्यो। अनि उसले चाहिँ यो बाइक धेर कुदाएर तेरो हातको रिस्ट विक भएको हो भन्यो। त्यो भइसकेपछि चाहिँ मैले सोचेँ अब म बाइक चलाउँदिनँ, अनि आफ्नो भएको बाइक बेच्थेँ। बाइक बेचिसके पछाडि चाहिँ मैले मेरो फर्स्ट कार किनेँ। त्यतिखेर फियाटको पुन्टो भन्ने किनेको थिएँ, मलाई एकदम मन परेको थियो गाडी। सानो पनि थिएन, ठुलो पनि थिएन, एउटा मिड साइजको ह्याचब्याक जस्तो थियो। त्यो कुदाएँ, त्यो कुदाइसकेपछि रमाइलो हुँदै गयो, तर त्यसमा कतिपय कुराहरू चाहिँ अलिक नपुगेको जस्तो फिल हुन्थ्यो। एकदमै बेसिक गाडी थियो फियाटको गाडी, ड्राइभ राम्रो थियो, ह्यान्डलिङ राम्रो थियो, क्लियरेन्स पनि ठिकै थियो, तर भित्रको टेक चाहिँ खासै केही पनि थिएन। अनि पछि त्यो गाडी कुदाउन छोडेँ, अर्को किनेँ, फोर्डको इको स्पोर्ट किनेँ, अलिक ठुलो थियो क्यार त्यो, तर त्यो गाडी पनि सेकेन्ड ह्यान्ड किनेको थिएँ। त्यो चाहिँ मैले एकजना रिलेटिभसँग, खासै केही पनि राम्रो लागेन। 2000 किलोमिटर जति कुदायो होला, एउटा नेपालको टुर गरेँ त्यसमा। त्यो गाडी मैले बेचिदिइहालेँ, फेरि एकजना साथीले नै किन्यो। त्यो पछाडि अर्को अलि राम्रै गाडी किन्छु अब चाहिँ, पैसा जम्मा गरेर भनेर सोचेँ। अनि त्यतिखेर ठ्याक्कै टाटाको नेक्सन आएको थियो, नेक्सनको 2021 को मोडल थियो, पेट्रोलमा BS6 भनेर आएको थियो। एकदमै राम्रो थियो गाडी, टेकहरू पनि राम्रो थियो, ड्यासबोर्डहरू, ब्याक क्यामेराहरू, जे जे चाहिन्थ्यो त्यतिखेर गाडीमा फिचरहरू, अलमोस्ट सबै फिचरहरू थियो। अनि त्यो गाडी चढेँ, त्यो गाडी कुदाएँ, त्यो गाडी धेरै कुदाएँ मैले, 30,000 किलोमिटरभन्दा धेरै कुदाएँ त्यो गाडी। त्यत्रो कुदाइसके पछाडि चाहिँ अब त्यो ठ्याक्कै ठ्याक्कै त्यतिखेर चाहिँ इभीहरू पनि रेन्ज अलि धेरै भएको इभीहरू आउन थालिसकेको थियो। हुन त मलाई इभी पहिलेदेखि नै किन्न मन थियो, टाटाको त्यो नेक्सन किन्ने बेलामा पनि मलाई इभी चाहिँ मन थियो नै किन्न, आफू नै यो टेकमै काम गरिरहेको अनि कम्प्युटरहरू, ग्याजेटहरू, मोबाइलहरू एकदमै मनपर्ने रिजनले गर्दा एउटा गाडी पनि अबको गाडीहरू भनेको चाहिँ एउटा ग्याजेट नै हो भन्ने मलाई थाहा भइसकेको थियो समाउ। अनि गाडीप्रति लगाव पनि धेरै नै थियो, अलिकति टेक्नोलोजिकल्ली पनि एडभान्स गाडी किनौँ भन्ने थियो। तर इभीको रेन्ज चाहिँ एकदमै थोरै थियो त्यतिखेर, ब्याट्री टेक त्यस्तो एडभान्स भइसकेको थिएन र हामीले जुन इभी अफोर्ड गर्न सक्थ्यौँ त्यसमा खासै राम्रो रेन्ज भएको इभीहरू आउँदैन थियो। बिचमा मैले एमजीको ZS इभी बुकिङ पनि गरेको थिएँ, म र एकजना दाइ मिलेर दुईवटा गाडी बुकिङ गरेको थियौँ। तर खोइ के भयो त्यतिखेर ट्याक्सको इस्यु आयो, ट्याक्स बढ्यो, अनि गाडीको डेलिभरीमा इस्यु आयो, बुकिङहरू पनि जति गाडी उनीहरूले दिने क्यापेसिटी थियो त्योभन्दा धेरै बुकिङ गरेको रहेछ। सो बुकिङ पनि लेजिट बुकिङ पनि भएन जस्तो भयो। अनि त्यो बुकिङको एमाउन्ट सबै रिफन्ड गरेर अर्को गाडीहरू खोज्न थालेँ। त्यो गर्दा मैले नेपालमा जतिवटा इभीहरू अभाइलेबल हुन्थ्यो अलमोस्ट सबै इभीहरू टेस्ट ड्राइभ चाहिँ गर्न भ्याएँ। जुन इभी मलाई इच्छा थियो, मलाई किन्न मन लागेको भनेको एसयुभी साइज इभी थियो। मैले 4 मिटरसम्मको गाडी कुदाइसकेको थिएँ, त्यो रिजनले गर्दा 4 मिटरभन्दा अलिक ठुलो गाडी चाहिँ कुदाउन इच्छा थियो। अनि इभीहरूमा जुन जुन छ, एमजीको हेरेँ, बिवाइडीको हेरेँ, अनि त्योभन्दा अलिक सानो सानो गाडीहरू पनि हेरेँ, ओराको हेरेँ, जिडब्लुएमको, अनि अरू अरू पनि गाडी हेरेँ जुन जुन अभाइलेबल हुन्थ्यो, उ त्यो पनि गरेँ। अहिले बिकिरहेको गाडी छ ठ्याक्कै मैले ओमोडा पनि हेरेँ। सो सबै गाडी हेरिसक्दाखेरि चाहिँ मलाई किन किन कुनै पनि गाडीमा त्यो मैले खोजेको कुराहरू चाहिँ छैन छैन जस्तो लाग्यो कि कुनै गाडी एकदमै राम्रो, जस्तै BYD auto 3 सबै राम्रो, तर टेक पार्टमा अलिक धेरै नै पछाडि, गाडी राम्रो भए पनि। अनि ओमोडाको पनि चलाएर हेरेँ, खै के खै के नपुगे जस्तो, त्यो भित्रको इन्टेरियर एकदमै क्राम्प लाग्यो। अनि एमजी कुदाएर हेरेँ, एमजी त्यतिखेर पनि फेरि कुदाएँ। एमजी कुदाउँदाखेरि चाहिँ गाडी अलिक धेरै नै पुरानो, त्यो 2017-18 को गाडी जस्तो लाग्यो। कोना र निरो मेरो लिस्टमै थिएन किनकि त्यो मोडलहरू धेरै पुरानो भइसकेको थियो। अनि ठ्याक्कै एउटा दिपल भन्ने गाडी नेपालमा आउँदैछ भन्ने सुनेँ मैले। अनि दिपल भन्ने गाडी आउँदैछ भन्ने सुन्ने बित्तिकै दिपलको बारे रिसर्च गर्न थालेँ। अनि दिपल चाहिँ चाङ्गान अटोमोबिल्स भन्नेको रहेछ, जसमा चाहिँ क्याटलको पनि सेयर थियो र त्यतिखेर चाहिँ हुवावेले पनि केही टेकहरू चाहिँ बिल्ड गरिरहेको रहेछ यसको लागि। अनि त्यो भइसकेपछि ल ओके, यो गाडी चाहिँ अलि मिहिनेत गरेर बनाइरहेको रहेछ, अनि यिनीहरूले धेरैवटा मोडल लन्च गर्ने प्लान गरिरहेको रहेछ, जसमध्ये एउटा चाहिँ S7 हो र यो गाडी चाहिँ हेर्दा पनि राम्रो थियो। अनि त्यतिखेर टेस्ला को मोडल why killer भनेर पनि त्यसले मार्केट गर्न खोजेको थियो। अब रियालिटीमा थियो थिएन आफ्नो ठाउँमा छ, तर उनीहरूले मार्केटिङ गर्दाखेरि चाहिँ त्यसरी नै गरिरहेको थियो। यो अगाडिको ड्यासबोर्डको साइज भयो, गाडीको ओभरअल लेन्थ भयो, सबै लगभग लगभग उस्तै उस्तै पारेर गरिरहेको थियो। अनि डिजाइन पनि अलिअलि ल्याम्बोर्गिनीबाट इन्सपायर्ड, अलिकति टेस्लाबाट इन्सपायर्ड, सो धेरै ठाउँबाट इन्सपिरेसन लिएर राम्रै गाडी बनाएको रहेछ भन्ने थाहा पाएँ। अनि नेपालमा आउने भनिसकेपछि अब कुर्न थालेँ कहिले आउँछ। अनि आउने बित्तिकै नै यो गाडीको टेस्ट राइड गरिहालेँ फर्स्टमै। अनि सबै कुरा राम्रो लाग्यो। नेपालमा कहिले पनि नदेखेको फिचरहरू त्यो गाडीमा रहेछ, जस्तै कि यो ARHUD भन्छ, जसले गर्दाखेरि चाहिँ स्पिडोमिटरको सबै इन्फर्मेसन चाहिँ अगाडि प्रोजेक्ट भइरहेको हुन्छ। अनि एउटा यो इन्भाइरोमेन्ट रिकन्स्ट्रक्सन भन्छ, जहाँ चाहिँ बाटोमा भइरहेको कुराहरू चाहिँ अलिअलि यहाँ देखिन्छ, जस्तै कि बाइकहरू आइरहेछ, त्यो बाइक आइरहेको त्यहाँ देखिन्छ जस्तो लाग्थ्यो होइन, अलिअलि देखिन्थ्यो पनि। अनि यस्तै यस्तै फिचरहरू धेरै नयाँ नयाँ भेटाएँ। अनि गाडी एकदमै स्पेसियस, एकदमै ठुलो, एकदमै स्पेसियस भएको रिजनले गर्दा मलाई गाडी मन पनि पऱ्यो। अनि हो कि यो गाडी किन्छु म भनेर माइन्डसेट बिल्ड गरेँ, अनि यसलाई बुकिङ गरेँ, अनि यो गाडी लिएँ मैले। अनि यो एक वर्षमा सिटी एरिया र अफ रोड दुइटैको मिक्स गरेर चलाएँ। फर्स्टमा चाहिँ अलि अफ रोड धेर गएँ म। दोलालघाट त्यो ध्वस्तै बाटो थियो, गाडी कुदाउने बाटो पनि थिएन। दोलालघाट गएँ, दोलालघाटमा 3 चोटि गइसकेँ। एउटा लट्केश्वर महादेव भन्ने थियो, त्यहाँ पनि गएँ। त्यो चाहिँ बाटो ठिकै थियो, तर म जाँदाखेरि चाहिँ पुरै बाटो बिग्रेको थियो, अहिले कस्तो थाहा छैन। अनि पोखरा गएर आइसकेँ यसमा। म अर्को भनेको कुन साइड गएको छु म, नुवाकोट साइडमा पनि धेरै माथिसम्म पुगेको छु। म हेटौँडा जाने बाटो पनि गएको छु, यो कताबाट भने टिका भैरवबाट हेटौँडा जाने जुन हाइवे छ त्यो हाइवे पनि धेरै परसम्म पुगेर आएँ। अनि उकालो बाटो, ओह्रालो बाटो, सबै खालको बाटोहरू चाहिँ कुदाइसकेँ यसमा। र मैले सबभन्दा एउटा रियलाइज गरेको पार्ट चाहिँ यो गाडीको, जस्तै आज हामीले गाडी कुदाउँदाखेरि 50%बाट सुरु गरेको छौँ, किनभने मलाई कति कन्फिडेन्स चाहिँ बिल्ड भइसक्यो कि यो गाडीले लगभग लगभग हाइवेमा कुदायो भने चाहिँ 400 चान्चुनको रेन्ज चाहिँ मजाले दिने रहेछ र सिटी एरियामा पनि यसले मलाई 350भन्दा माथिको रेन्ज दिन्छ भन्ने कन्फिडेन्स चाहिँ बिल्ड भइसक्यो यत्रो कुदाउँदा। इनफ्याक्ट अस्ति म पोखरा गएर आउँदाखेरि मेरो टोटल चार्ज भनेको 80देखि 90% मात्रै युज भयो अप एन्ड डाउन गर्दाखेरि। जाँदाखेरि 40% युज भयो होला, फर्किँदाखेरि झन्डै झन्डै 45% युज भयो। सो त्यो एउटा कन्फिडेन्स चाहिँ बिल्ड भइसकेको छ अहिलेसम्म जति कुदाएँ त्यति कुदाउँदाखेरि। एकचोटि म दोलालघाट जाँदाखेरि चाहिँ 39%मा सुरु गरेको थिएँ काठमाडौँबाट। अनि खासमा चार्ज गरेर जानेवाला थिएँ, तर कतिखेर बत्ती गएछ के भएछ, चार्ज बिचमा काटिएछ, अनि बिहान उठ्दाखेरि गाडी चार्जै भएको थिएन। सो ठिकै छ, जति छ त्यतिमै जाउँला, जहाँसम्म पुगिन्छ पुगौँला, त्यहाँदेखि फर्किउँला भनेर सोचेर गएँ। अथवा बिचमा चार्जिङ स्टेसन पनि भेटिएला भन्दै गएको थिएँ। चार्जिङ स्टेसन चाहिँ मैले एउटा पनि भेटाइनँ। तर गाडी दोलालघाट पुग्दाखेरिसम्म मसँग 30% चार्ज बाँकी थियो, 9% चार्ज चान्चुन मात्रै खपत भयो, त्यति पनि खपत भएन, अझै अलिक धेरै थियो जस्तो लाग्छ। अनि फर्किँदाखेरि म आफ्नो घर आइपुग्दाखेरि 15% चार्जमा फर्किसकेको थिएँ। So Dolalghat up and down गर्दा मलाई 24% चार्ज मात्रै युज भयो। सो यस्तो यस्तो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मैले यो गाडीमा अलिकति लङ ड्राइभ गर्नको लागि पनि कन्फिडेन्स चाहिँ धेरै बिल्ड भयो। अनि फाइनली म पोखरा पनि आँट गरेँ। अब पोखरा जाने नै आँट आएको थिएन मलाई, के हुन्छ के हुन्छ, मान्छेहरूको कुरा सुन्थेँ, टाटा नेक्सनले 150 किलोमिटर पनि दिँदैन चार्ज भनेर, तर यसले चाहिँ 350 to 400 चाहिँ मजाले दिइरहेछ मलाई। त्यो एउटा चाहिँ एकदमै स्ट्रङ पोइन्ट लाग्छ र एउटा डिपेन्डेबल गाडी चाहिँ किनेछु जस्तो लाग्छ।
यो गाडी मैले लास्ट इयर किन्दाखेरि 72 लाखमा लन्च भएको थियो अनि 70 लाखमा 2 लाख रुपियाँ डिस्काउन्ट दिएर उहाँले बेच्नु भएको थियो। त्यसमा अझै अरू भनेको चाहिँ एक वर्षको इन्सुरेन्स फ्री अनि 15-20 हजारको एक्सेसरिज फ्री यताउति गरेर अझै रियल प्राइस चाहिँ अझै कम आउन आएको थियो। सो 69 लाखै भनौँ न त्यतिखेर किन्दाखेरि, अथवा 70 लाखै भने पनि उस्तै उस्तै भयो। त्यतिखेर चाहिँ 70 लाखमा यतिको गाडी कुनै पनि थिएन। यसको सबैभन्दा क्लोजेस्ट राइभलहरू भनेको प्राइस रेन्जमा ओमोडा थियो होला, अटो 3 थियो होला, जुन गाडीहरू भनेको योभन्दा धेरै नै पुरानो जस्तो लाग्थ्यो भित्र चलाउँदाखेरि पनि, अनि ओभरअल टेकमा पनि, ओभरअल ड्राइभिङ एक्सपिरियन्समा पनि त्यो गाडीहरू योभन्दा धेरै पछाडि थियो। सो लास्ट इयरको 70 लाखमा यो गाडी भनेको चाहिँ एकदमै राम्रो भ्यालु फर मनी हो। अहिले आइपुग्दाखेरि एक वर्ष यता आइपुग्दाखेरि चाहिँ 70 लाखमा यो गाडी लास्ट इयरको जति भ्यालु फर मनी चाहिँ होइन जस्तो लाग्छ, किनकि अहिले एक वर्ष दुई वर्ष, एक वर्ष भनौँ न, लास्ट इयर किन्दाखेरि एक वर्ष, यो गाडी आफैमा यो प्लेटफर्म रिलिज भएको 2 वर्ष भइसक्यो, 2023को प्लेटफर्मको गाडी हो। सो 2 वर्षमा यति धेरै टेकहरू एडभान्स भइसक्यो, स्पेसल्ली ब्याट्री टेक यति अगाडि आइसक्यो कि अब चाहिँ 70 लाखमा मेबी योभन्दा बेटर गाडी पनि पाइन्छ कि जस्तो चाहिँ मलाई लाग्छ, प्रोभाइडेड सेलरहरूले मार्जिन चाहिँ आकाशिने गरी राखेन भने। अनि अब कमिङ फिस्कल इयरमा नेपालमा अझै खतरा खतरा गाडीहरू चाहिँ आइपुग्छ, इभन दिपलकै पनि योभन्दा राम्रो गाडीहरू यस्तै यस्तै प्राइस रेन्जमा आउँछ जस्तो चाहिँ मलाई लाग्छ। सम्झन लायक एक्सपिरियन्स भनेको त अलि नराम्रो एक्सपिरियन्स मात्रै हुन्छ होला, किनकि प्रायः जस्तो सधैँ राम्रो एक्सपिरियन्स भइरहेको हुन्छ, त्यही भएर छुट्टै याद गरेर राखिरहेको हुँदैन। नराम्रो पार्टमा चाहिँ केही छ एक्सपिरियन्सहरू जहाँ चाहिँ गाडीले न्युै खोजेको छ मसँग एक दुईचोटि। एउटा भनेको नगरकोट जाँदै थिएँ म, नगरकोटमा लप्सी ट्री भन्ने थियो क्यारे, त्यहाँदेखि फर्किँदाखेरि बिचमा यस्तो हम्प जस्तो स्ट्रक्चर थियो कि उकालोमा, त्यहाँ गाडी त्यो कटाउनको लागि मलाई लगभग 10-15 मिनट लाग्यो त्यति एउटा हम्प कटाउन, किनकि गाडी कट्नै मान्दैन। लो स्पिडमा लगौँ त्यो हम्पको चुच्चोमा पुग्छ, गाडी रोकिन्छ, कुद्दै कुद्दैन अगाडि, अनि अलिकति हुत्याएर लगौँ फेरि कहाँ कहाँ ठोकिने हो थाहा छैन। अनि धेरै ट्राई गरेँ, हुँदै भएन हुँदै भएन, अब टोइङै गर्नुपर्छ कि क्या भन्ने स्टेजमा पुगिसकेको थिएँ। अनि लास्टमा चाहिँ स्पोर्ट मोडमा लाएर उडाइदिएँ गाडी, अनि कट्यो, नभए कट्नेवाला थिएन त्यो। त्यस्तै अर्को एउटा एक्सपिरियन्स चाहिँ अलिअलि टेरिबल एक्सपिरियन्स हो त्यो चाहिँ, यो रियर will ड्राइभमा ट्र्याक्सन कन्ट्रोल हुने बित्तिकै उकालोमा जहाँ अफ रोड आउँछ त्यहाँ चाहिँ पछाडिको टायर स्किड नहोस् भनेर होला है, मेरो एसम्पसन त्यो भएर होला, अरू रिजन पनि हुनसक्छ। त्यही भएर चाहिँ गाडी कुद्दै कुद्दैन रहेछ, पछाडिको टायर घुम्दै घुम्दैन रहेछ, जुन मोडमा भए पनि अड्किसक्यो गाडी भने चाहिँ घुम्न मान्दैन रहेछ। सो त्यस्तो एक्सपिरियन्स चाहिँ एकचोटि मेरो नैकाप जाँदा भएको थियो अस्ति नै। उकालो थियो, अलिअलि अफ रोड थियो, बाटो एकदम साँघुरो थियो, अनि जाँदा जाँदै गाडी ठ्याप्पै रोकियो। अनि ठ्याप्पै रोकिसके पछाडि अब जुन मोडमा भए पनि माथि कुद्न मान्दै मान्दैन मान्दै मान्दैन, अड्केर बस्थ्यो। अनि त्यतिखेर चाहिँ ब्याक सारेर त्यो भिरको बाटो पनि ब्याक सारेर तलसम्म आएर फेरि एकदम स्पिडमा माथि लगिसकेपछि बल्ल बल्ल कटेको थियो। अनि त्यसले गर्दा के चाहिँ रियलाइज हुन्छ भने यस्तो गाडीहरू चाहिँ अलि नराम्रो बाटो चाहिँ कुदाउन बनाएको होइन रहेछ। राम्रो बाटोमा कुदाउन त केही पनि समस्या छैन, पिच बाटो कुदाउन केही पनि समस्या छैन, तर जब अफ रोडको कुरा आउन थाल्छ गाडीले अलिअलि दुःख चाहिँ दिन थाल्छ। अस्ति भर्खर पनि म बेगनास जाँदै थिएँ मेरो बाआमासँग, अनि बेगनास जाने त्यो नहरको बाटो पुरै भत्काएको रहेछ। सो उनीहरूले डाइभर्जनहरू क्रिएट गरेको रहेछ, अनि त्यो डाइभर्जनको स्ट्रक्चर पनि पुरा यस्तो हम्प जस्तो बनाएको रहेछ। र यो गाडीको will base ठुलो छ, 2900 mm चान्चुनको will base छ, जसले गर्दाखेरि त्यो हम्पमा अगाडिको टायर एकतिर र पछाडिको टायर एकतिर पर्छ, अनि गाडी बिचमा चाहिँ झुन्डिने गरेको स्टेज आइदिन्छ, कि त कट्दै कट्दैन कि त नमजाले ठोकिन्छ। अनि लास्टमा चाहिँ म त्यो बाटो जानै सकिनँ धेरै ट्राई गर्दाखेरि पनि। सो त्यस्तो एक दुईवटा नराम्रो एक्सपिरियन्स चाहिँ भएको छ। अब त्यो त मलाई थाहा पनि थियो होला सायद किन्दाखेरि, किनकि एउटा लो क्लियरेन्स भएको लामो will base भएको गाडी चलाइसके पछाडि त्यस्तो धेरै अफ रोडमा कुदाउने आँट गर्नु पनि हुँदैन थियो मैले, तर सम्म गइहाल्छ कि भन्ने आश त हुन्छ आफ्नो गाडी यही भइसके पछाडि। सो त्यस्तो त्यस्तो कुराहरू एक दुईवटा चाहिँ ड्राइभ गर्दाखेरि नराम्रो भएको छ, तर यो गाडी त्यस्तो बाटो कुदाउने गाडी पनि होइन रहेछ भनेर चित्त बुझाएको छु। यो गाडीको ग्राउन्ड क्लियरेन्स कति 165 mm को छ, त्यो सायद मान्छे बस्दाखेरि पनि लगभग त्यही नै हुन्छ होला, किनकि यिनीहरूको सस्पेन्सन एकदमै स्टिफ बनाएको हुन्छ र त्यतिले धेरै ठाउँहरू कट्नु चाहिँ कट्छ, मजाले कट्छ, तर जुन ठाउँमा चाहिँ अलि हम्पी स्ट्रक्चर छ अथवा जुन ठाउँमा बिचमा ढुङ्गा छ यत्रो ठुलो, त्यस्तो स्ट्रक्चरहरूमा चाहिँ गाडी कट्दैन नि, टायरलाई त्यसको माथि पारेर लान सक्यो भने चाहिँ कट्यो, तर गाडीको सेन्टर भाग चाहिँ अन्डर बडी चाहिँ त्यसमा परिदियो भने चाहिँ ठोकिन्छ, कोरिन्छ नि। मेरो गाडी पनि अहिलेसम्म 5-6 चोटि चाहिँ तल छोइसकेको छ मजाले, त्यस्तो ड्यामेज केही पनि भएको छैन। अलिकति कोतारिएको स्ट्रक्चरहरू छ तल उठाएर हेर्दाखेरि। अनि जब त्यस्तो हुन्छ सातो पुत्लो चाहिँ जान्छ, नजाने चाहिँ होइन, किन केही न केही ड्यामेज त भइहाल्छ, कि त कस्मेटिक ड्यामेज हुन्छ कि त केही अलि इन्ट्रिगल ड्यामेज होला। मेरोमा चाहिँ अहिलेसम्म कस्मेटिक ड्यामेज मात्रै भएको छ। सो त्यस्तो ड्यामेज भयो भने थाहा पाउँदाखेरि चाहिँ चसक्क चाहिँ हुन्छ। सो बाटोमा चाहिँ अलिक ध्यान दिएर चाहिँ कुदाउनुपर्छ। एकदमै यो गाडी त जानै कट्छ, यत्रो ठुलो गाडी छ, टायर पनि 20 इन्चको छ भनेर कुदायो भने चाहिँ मान्छेहरूले गाडी एकदम धेरै ठाउँ जोत्छ तल। जस्तै जब नेपालमा इभी गाडीहरू चाइनाबाट लिएर आउँछ, अलिकति कस्टमाइजेसन चाहिँ नेपालको लागि गर्न सके भए हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यहाँको जुन टेस्ट कन्डिसनहरू छ, रोड कन्डिसन छ, उनीहरूले अर्कै खालको रोड कन्डिसनमा गाडी ड्युरेबिलिटी टेस्ट गरेको हुन्छ। नेपालको रोड कन्डिसन एकदमै फरक हुन्छ। जस्तै यही दिपलको बारे कुरा गर्दा यसको म्यानुअल तपाईँले हेर्नुभयो भने म्यानुअलमा के क्लियरली लेखेको छ भने गाडीलाई पट होलमा नहाल्नु भन्ने हुन्छ, म्यानुअलमा लेखेकै छ वार्निङ, त्यो गर्दाखेरि गाडी बिग्रिन सक्छ भनेर। अब नेपालमा पट होलमा नहालिकन गाडी कुद्दै कुद्दैन, खाल्डाङ खुल्डुङ छ। उनीहरूले ठुल्ठुलो स्पिड ब्रेकरमा यो गाडीलाई नलानु भनेर म्यानुअलमा लेखेको छ। हाम्रो स्पिड ब्रेकर यत्रो ठुल्ठुलो चुच्चो चुच्चो हुन्छ, गाडी नै थर्किने गरेको स्पिड ब्रेकर हुन्छ नि। सो त्यो रिजनले गर्दाखेरि चाइनाको गाडीहरू चाहिँ जस्ताको तस्तै नेपालमा कुदाउन खासमा नमिल्नु पर्ने हो, केही न केही कस्टमाइजेसन चाहिँ गर्नुपर्ने हो। र अर्को एउटा मैले देखेको चाहिँ नेपालमा जब इम्पोर्टरहरूले अलिकति इभी स्पेसिफिक नलेज नभएको रिजनले गर्दाखेरि पनि जति उनीहरूसँग कस्टमाइजेसन अभाइलेबल छ त्यसमा पनि रङ कुरा छानेर ल्याएर आउँदो रहेछ। जस्तै यही गाडीको इक्जाम्पल दिन्छु, यो मात्रै होइन, सबै इभी तपाईँले हेर्नुभयो भने सबैमा त्यो समस्या छ। यो गाडीमा टायर प्रोफाइल 19 इन्च र 20 इन्चको दुईवटा अप्सन हुन्छ। will hub 20 इन्चको राख्नुभयो भने त्यसको एस्पेक्ट रेसियो चाहिँ 45को मात्रै हुन्छ। 45को एस्पेक्ट रेसियो भनेको चाहिँ त्यो टायरको कति पर्सेन्टेज चाहिँ रबरको साइज छ भनेर हो। सो 45% मात्रै रबर हुने भयो। भर्सेस तपाईँले 19 इन्चको टायर छान्नुभयो भने त्यसमा चाहिँ 50 इन्चको एस्पेक्ट रेसियो हुन्छ, जसले गर्दाखेरि टायरको रबर साइज 50% हुन्छ। अनि जति नराम्रो बाटो भयो, नराम्रो बाटोमा चाहिँ रबर जति धेरै भयो गाडीको स्टेबिलिटी, गाडीको यो सक अब्जर्भ गर्ने क्यापेसिटी बढ्दै जाने हो। त्यही भएर ठुल्ठुलो एसयुभीहरू हेर्नुभयो भने टायर बरु सानो हुन्छ तर त्यसको रबर साइज एकदमै ठुलो हुन्छ, जसले गर्दाखेरि चाहिँ तिनीहरूले एकदमै धेरै सक पनि एब्जर्ब गर्न सकिरहेको हुन्छ। नेपालमा आउनुपर्ने गाडीहरूमा चाहिँ बरु टायर अलिकति सानो होस् तर रबर साइज चाहिँ धेरै हुँदाखेरि हाम्रो रोड पर्फर्मेन्स धेरै राम्रो हुन्थ्यो। अनफोर्चुनेटली जति इम्पोर्टरहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ कस्तो लाग्छ भने टायरको साइज जति ठुलो भयो हामीले एडभर्टाइज गर्दाखेरि चाहिँ R18, R19, R20, R21 भनेर एडभर्टाइज गर्न पाइन्छ, जुन चाहिँ स्ट्रङ प्लस पोइन्ट हो भनेर सोचिन्छ। तर त्यो टायरको साइज म्याटर गर्ने भनेको चाहिँ पिच बाटोमा मात्रै हो, पिच बाटो र एकदम हाई स्पिडमा म्याटर गर्ने कुरा हो त्यो। हाम्रो जस्तो लो स्पिडमा कुदाउने र अफरोड धेरै बाटो अफरोड भएको ठाउँमा चाहिँ बरु सानो टायर तर रबर साइज चाहिँ ठुलो हुनुपर्थ्यो। त्यस्तो कस्टमाइजेसन चाहिँ अभियस कस्टमाइजेसन चाहिँ मिस आउट गरिरहेछ, दिपलले मिस आउट गर्यो अथवा अरू गाडीहरूले पनि मिस आउट चाहिँ गर्ने रहेको छ। अनि गर्न सक्ने कुरा यति नै हो, योभन्दा अरू कस्टमाइजेसन चाहिँ प्लेटफर्मले जति दिन्छ त्योभन्दा धेरै कसैले पनि चेन्ज गर्न सक्दैन। जस्तै यसको ग्राउन्ड क्लियरेन्स बढाउँछु भन्नुभयो भने बिचमा के के त्यो सस्पेन्सनमा के के बिचमा फिट गरेर चाहिँ सस्पेन्सनलाई स्टिफ बनाउने अनि क्लियरेन्स बढाउने अप्सनहरू हुन्छ। तर त्यो गर्ने बित्तिकै गाडीको स्टेबिलिटी चेन्ज हुन्छ, अलिकति हाई स्पिडमा अथवा ह्यान्डलिङमा गाडीको विकनेसहरू देखिन थाल्छ। त्यो रिजनले गर्दाखेरि त्यस्तो कस्टमाइजेसन चाहिँ गर्न मिल्दैन नै। गर्न सक्ने भनेकै टायर प्रोफाइलमा जुन दिएको हुन्छ अप्सन त्यति मात्रै हो नेपालमा ल्याउँदा कस्टमाइज गर्न सक्ने। अनि अर्को एउटा नगरे भए हुन्थ्यो भन्ने लाग्नेको चाहिँ मलाई मोटर साइज। यत्रो गाडी डिजाइन गर्दाखेरि प्लेटफर्म बनाउँदाखेरि कम्पनीहरूले धेरै रिसर्च गरेर मोटर राखेको हुन्छ। यो गाडीमा 160 र 190 दुईवटा भेरिएन्टको मोटरहरू आउँछ। अनि यत्रो ठुलो गाडी 2 टनको गाडीलाई जम्मा जम्मी 99 पावर आउने मोटरले तान्नु पर्यो भने चाहिँ गाडी कहिलेकाहीँ स्ट्रगल गर्छ। सो त्यस्तो त्यस्तो चेन्जेस चाहिँ सायद नगरे भए हुन्थ्यो होला। ट्याक्समा पनि 2-3 लाख रुपियाँ फरक पर्ने थियो होला, धेरै फरक पर्दैन थियो होला। सो त्यो।
त्यस्तो कस्टमाइजेसन चाहिँ नगर्दा भए हुन्छ जस्तो लाग्छ मलाई। सानो गाडीमा त ठिकै छ ल, 110को पावर आउने गाडीलाई 99 बनाए खासै फरक भएन, तर 150-60को गाडीलाई चाहिँ 99मा चेन्ज गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ पार्छ नि गाडीमा। गाडीको स्पेसिफिकेसनलाई चाहिँ अल्टर गर्दाखेरि नेचुरली त्यसको पर्फर्मेन्स भयो, त्यसको सेफ्टी कुराहरू भयो, स्टेबिलिटीको कुराहरूमा इफेक्ट गर्छ। अहिले आएर फर्चुनेटली के हुन थाल्यो भने अस्तिको नाडादेखि चाहिँ है त, अस्तिको नाडादेखि चाहिँ मैले देख्दाखेरि धेरै यो इम्पोर्टरहरूले चाहिँ गाडीको मोटर साइज चेन्ज गर्न छोड्यो। जेको J6 गाडी छ एउटा, त्यसमा 130को मोटर आउँछ, अनि लिप मोटर C10 भन्ने छ, त्यसमा 160को मोटर आउँछ। अर्को एक्सपेङ G6 भन्ने छ, त्यसमा सायद त्यसमा चाहिँ उहाँहरूले घटाउनु भएको छ क्यार, 199को मोटर आउँछ, 199 190को मोटर आउँछ, भने चाहिँ घटाएको होइन, त्यही नै हो। फेरि अहिले नयाँ गाडी आएको छ, MG 99मै आएको छ, त्यो घटेर आएको छ। सो कुनै गाडीहरूले चाहिँ अझै घटाइ नै रहेको छ भने कतिपय नयाँ नयाँ गाडीहरूले चाहिँ मोटर साइज चाहिँ अल्टर नगरिकन एकदमै कम्पिटेटिभ प्राइसमा लन्च गरिरहेछ। एक्सपेङको प्राइस 85 ल्याक्स छ, लिप मोटरको प्राइस 70कै हाराहारी छ। सो 70मा त्यो गाडीमा 160को मोटर हालेर दिन सकिरहेछ नि त। त्यो हिसाबले चाहिँ अरू ब्रान्डले पनि अब चाहिँ त्यो 20-30 किलोवाट मोटर घटाएर अथवा 50-60 किलोवाट मोटर घटाएर चाहिँ मैले राम्रो भ्यालु फर मनी दिइरहेको छु भनेर सोच्नु चाहिँ गलत भइसक्यो, किनभने अरू ब्रान्डले अरू कम्पिटिटरले चाहिँ मोटर नघटाइकन त्यो प्राइसमा गाडी बेच्न सकिरहेको छ। सो अब चाहिँ होपफुल्ली नयाँ गाडीहरूमा त्यस्तो धेरै मोटर अल्टरेसन चाहिँ नहोला। अब यो मोटर साइज अल्टरेसन गर्ने कुरामा अथवा मार्केटिङ गर्दाखेरि ग्राउन्ड क्लियरेन्स एउटा हुन्छ, तर अर्कै ग्राउन्ड क्लियरेन्स एडभर्टाइज गरिदिने यो कुराहरूमा चाहिँ गभर्मेन्टले अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्ने हो। यही गाडीको केस हेर्ने भए यसको ग्राउन्ड क्लियरेन्स 165 mm भनेर एडभर्टाइज गरिरहेको छ यो राइट ह्यान्ड ड्राइभ मोडल अरू देशहरूमा, नेपालमा 175 भनिएको छ। कतिपय गाडीहरू थाहा छ मलाई अरू ब्रान्डको जसको ग्राउन्ड क्लियरेन्स अस्ट्रेलियामा 130 mm भनेर एडभर्टाइज गरिएको छ भने नेपालमा 175 mm भनेर एडभर्टाइज गरिएको छ। सो यहाँ त 10 mmको फरक आयो ल, त्यो त स्ट्यान्डर्डले गर्दा पनि 10 mmको फरक आयो होला, थाइल्यान्डको नाप्ने तरिका फरक थियो होला, नेपालको नाप्ने तरिका फरक थियो होला, त्यसले गर्दा 10 mmसम्म त बुझिन्छ। तर कतिपय गाडीहरू 40-50 mmसम्म पनि ग्राउन्ड क्लियरेन्स चाहिँ धेर बनाएर देखाएर, बनाएको त कसरी हुनु, धेर देखाएर एडभर्टाइज गरिरहेको छ र त्यसमा पनि खासै कन्ट्रोल मेकानिजम केही पनि छैन। मोटरको कुरा पनि मलाई चाहिँ नितान्त के लाग्छ भने गाडी जुन स्पेसिफिकेसनमा बनेको छ त्यो स्पेसिफिकेसन चाहिँ अल्टर गर्नु हुँदैन। कस्मेटिक चेन्जेसहरू गरौँ जति गर्नु छ, केही प्रब्लम भएन, तर जुन यसको मेन मोटरको कुरा भयो अथवा यसको सफ्टवेयरको कुरा भयो, यो कुराहरूमा चाहिँ अल्टरेसन नगरिकन गाडी ल्यायो भने चाहिँ कस्टमरको साइडमा पनि उसले राम्रो गाडी पाइरहेको हुन्छ र म्यानुफ्याक्चररले इन्टेन्ट गरेर जस्तो गाडी बनाएको छ त्यस्तै गाडी कुदाउन पाउँछ, जुन सेफ पनि हुन्छ, जुन स्टेबल पनि हुन्छ र जुन राइट पनि हो खासमा। सो जस्तै यो गाडीमा एउटा एनोइङ कुरा भनौँ न कि हरेकचोटि गाडी चलाउँदाखेरि बिहान उठ्ने बित्तिकै जब गाडी चलाइन्छ फर्स्टमा, त्यतिखेर एउटा अथराइजेसन गर्नै पर्छ र त्यो अथराइजेसनमा चाहिँ एक दिनको लागि गर्ने, आजको लागि मात्रै गर्ने, 3 महिनाको लागि गर्ने, 1 महिनाको लागि गर्ने अप्सनहरू छ। त्यो अप्सन जे सेलेक्ट गर्ने पनि काम गर्दैन, फेरि अर्कोचोटि मागिहाल्छ। यो कुरा चाहिँ नेपालमा माओलाई पनि थाहा छ, चाइनिजहरूलाई पनि थाहा छ यो गाडीमा त्यो इस्यु छ भनेर, तर केही कारणले गर्दाखेरि नेपालको लागि चाहिँ सफ्टवेयर अपडेट उहाँहरूले दिएको छैन। यो गाडी किन्दाखेरि लास्ट इयर दिपल OS 2.0 थियो भने अहिले एक वर्ष कटिसक्दाखेरि पनि दिपल OS 2.0 नै छ, जसले गर्दाखेरि यो अभियस बगहरू जस्तै म्युजिकको यो भोल्युम कन्ट्रोलमा एउटा बग छ। तपाईँ म्युजिक प्लेयर चलाइरहनु भएको हुनुहुन्छ, तपाईँ म्यापमा स्विच गर्नुहुन्छ अनि फेरि म्युजिकमा स्विच गर्नुभयो भने भोल्युम कन्ट्रोलले चाहिँ म्युजिकको भोल्युम कन्ट्रोल गर्दैन, यसले चाहिँ नेभिगेसन म्यापको भोल्युम मात्रै कन्ट्रोल गरिदिन्छ। सो त्यस्तो केही केही अभियस बगहरू छ यसको सफ्टवेयरमा, जुन चाहिँ दिपल OS 2.1, 2.2, 2.3 अथवा दिपल OS 3मा फिक्स भइसकेको थियो होला, तर नेपालमा अहिलेसम्म सफ्टवेयर अपडेट नआएको रिजनले गर्दाखेरि चाहिँ गाडीमा भएको इस्युहरू चाहिँ रिजल्भ हुन सकेको छैन। अर्को एउटा भन्नै पर्ने कुरा यो गाडीमा जुन विदेशमा बेचियो, चाइनामा बेच्दाखेरि 8 वर्षको डेटा प्याकसहित सिम कार्ड हालेर गाडी बेचेको थियो भने नेपालको केसमा चाहिँ सिम कार्ड बिना गाडी बेचियो। यो गाडीमा पनि सफ्टवेयर अपडेट नहुँदाखेरि चाहिँ एक वर्षदेखि सधैँ एउटै कुरा मात्रै भइरहेछ, यहाँ नयाँ कुराहरू केही पनि आएको छैन, नयाँ फिचरहरू आएको छैन, अनि त्यो न्युनेस चाहिँ मिस हुँदो रहेछ। सो म चाहिँ दिपललाई हो अथवा मोरङ अटो वर्क्सलाई चाहिँ एकदम सिरियसली नै दुईवटा कुरा चाहिँ हेर्नै पर्ने देख्छु। एउटा, यसमा सिम कार्ड नहुँदाखेरि गाडीमा भएको धेरै फिचरहरू कामै गर्दैन। अनि गाडीमा अहिलेसम्म मोबाइल एप छैन, जसले मोबाइल एपले गर्न सक्ने भनेको गाडी लोकेट गर्न सक्ने फिचरहरू होला, गाडी बिप गर्ने फिचर होला, अथवा आफू जानुभन्दा अगाडि नै एसी अन गरेर राखिदिने फिचरहरू होला। यो कुनै पनि फिचरहरू युज गर्न सकिएको छैन, त्यसको लागि पनि सिम कार्ड चाहिन्छ। म्यापकै कुरा भयो, गाडीमा म्याप यो जुन दिपल ओएस छ यसमा दुईवटा फिचर, एउटा हेलो दिपल कि के भन्ने छ जुनले चाहिँ भोइस कमान्डहरू लिन सक्छ। यहाँ आइरहेछ hi Deepal turn on sound adjustment भन्ने यहाँ सधैँ देखिन्छ माथि, तर यो कुनै पनि प्रपरली काम गर्दैन किनकि यसको लागि सिम कार्ड चाहिन्छ, 4G SIM चाहिन्छ। सो 4G SIM चाहिँ इमिडिएटली हालिहाल्नुपर्ने र सफ्टवेयर अपडेट प्रोभाइड गरिहाल्नुपर्ने। दिपल ओएस 2.0 छ, 2.1 हुन्छ, 2.2 हुन्छ, 2.3 हुन्छ, 3 हुन्छ, त्यो चाहिँ अपडेट गरिहाल्नुपर्ने रिजन देख्छु। एउटा बग फिक्स भयो, गाडीको न्युनेसको लागि भयो, र कतिपय गाडीमा चाहिँ हार्डवेयर छ तर त्यो सफ्टवेयरले गर्दाखेरि त्यो हार्डवेयरको फुल युज हुन पाइरहेको छैन। जस्तै यो गाडीमा एउटा इन्भाइरोमेन्ट रिकन्स्ट्रक्सन भन्ने फिचर हुन्छ, जसले चाहिँ बाटोमा हिँडिरहेको पेडेस्ट्रियनहरू, गाडीहरू त्यो सबै डिटेक्ट गरेर चाहिँ यहाँ म्यापमा रिकन्स्ट्रक्ट गरेर देखाउन सक्छ। यहाँ जुन इन्भाइरोमेन्ट रिकन्स्ट्रक्सन भइरहेछ अहिले त केही पनि मार्किङ छैन, त्यही भएर यसले केही पनि देखाउने भएन। तर एकछिनमा हामी सिटी एरियामा हेरौँला, यो अगाडि कति धेरै गाडीहरू हुन्छ, बाइकहरू हुन्छ, तर यसले खासै केही डिटेक्ट गर्न सक्दैन। यसमा यहाँ माथि क्यामेरा चाहिँ छ, नभएको होइन, भिजन क्यामेरा छ जसले अगाडिको भिडियो सबै खिचिरहेको हुन्छ र त्यसले यहाँ रिप्रोड्युस गर्न सक्नुपर्ने हो, तर सफ्टवेयरको लिमिटेसनले गर्दाखेरि चाहिँ यो गर्न सकेको छैन। र यो पनि एकदमै सानो छ, यसलाई पनि अहिले फुल स्क्रिनमा देखाउने सायद फिचरहरू आइसकेको छ होला नयाँमा, तर यो एकदमै एक त सानो आउँछ र खासै युजेबल फिचर पनि छैन। यो इन्भाइरोमेन्ट रिकन्स्ट्रक्सन चाहिँ काम पनि लाग्दैन। सो यस्तो यस्तो हार्डवेयर हुँदाहुँदै पनि सफ्टवेयरको लिमिटेसनले गर्दाखेरि गाडी चाहिँ अलि अपडेट नभएको हो कि, अथवा यसको गाडीको फुल इभीको फिचरहरू छ, इभी पोटेन्सियल छ, युज गर्न नपाएको जस्तो फिल चाहिँ हुन्छ। यसमा जस्तै हार्डवेयरको कुरा गर्दा क्वालकमको 8155 भन्ने चिपसेट छ। त्यस्तो नयाँ चिपसेट होइन, यो 2021को चिपसेट हो। यसको रिप्लेसमेन्टमा के यो क्वालकमको 8295 भन्ने आइसकेको छ नयाँ 2023को चिपसेट। त्यो भए पनि 8155 पनि फास्ट चिपसेट नै हो। ऱ्यामको कुरा गर्दा 12 GB RAM छ र यसमा आफ्नै अनबोर्ड स्टोरेज 128 GB छ। तर यो सबै कुरा काम छैन हो कि अहिले चाहिँ, किनभने यसको जुन यो इन्टरफेस छ, यो इन्टरफेसको लागि बनाएको भयो अथवा यसको अटोनोमस ड्राइभिङको लागि काम लाग्थ्यो होला। अटोनोमस ड्राइभिङको खासै केही पनि छँदै छैन, सेन्सर पुग्दैन यसमा, सो त्यसलाई छोडिदिउँ। तर यो जुन दिपल ओएस छ त्यसमा काम लाग्थ्यो होला, यो म्यापमा काम लाग्थ्यो होला यसमा भएको भए, अथवा बाहिरको जुन इन्भाइरोमेन्ट छ इन्भाइरोमेन्ट इमेज रिकन्स्ट्रक्ट गर्दा काम लाग्थ्यो होला। त्यो कुनै पनि युज हुन पाएको छैन। यो गाडीमा मैले यत्रो एक वर्ष चलाइसक्दाखेरि के के कुराहरू चाहिँ एकदमै राम्रो छ, केही नराम्रो पार्ट त छ किनभने नेपालको लागि ट्विक गरेको छैन, सफ्टवेयर अपडेटहरू आएको छैन, तर राम्रो कुराहरू पनि छ इक्वली नै। जस्तै यसको 360 क्यामेरा एकदमै सफा छ। मैले धेरै गाडीको 360 क्यामेरा हेरिसकेँ, मैले योभन्दा नयाँ गाडीहरूको क्यामेरा पनि हेरेँ, यत्तिको क्लियर क्यामेराहरू मैले खासै देखेको छैन। अनि गाडी चलाउँदै जाँदाखेरि थाहा हुन्छ कि यहाँ जुन यो पार्ट छ यो कालोबाट सेतो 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 हुँदै गइरहेको छ यहाँ। अब यसले के गरिदियो भने यसको जुन यो अघि प्रोसेसर ऱ्यामको कुरा गरेँ मैले, यिनीहरूले रियल टाइममा यो इमेजलाई सबै मर्ज गरेर चाहिँ गाडीको तल अहिले के छ भन्ने कुरा पनि फेयरली एकुरेटली भन्न सक्छ। जस्तै कुनै एउटा ठुलो ढुङ्गा थियो भने गाडीको तल त्यो ढुङ्गा अहिले कुन पोजिसनमा छ, जस्तै यो ढुङ्गा छ है, ल गाडीको तल यसरी पास भइरहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै यसले एस्टिमेट गरेर देखाउन सक्छ, जुन चाहिँ एकुरेट पनि हुन्छ, धेरै हदसम्ममा डिपेन्डेबल हुने गरी नै देखाइरहेको छ। सो त्यो एउटा यो फिचर मलाई एकदमै राम्रो लाग्छ र यो 360को बटन यहीँ राखिदिँदाखेरि चाहिँ सजिलो चाहिँ सजिलो भएको छ। अनि यसमा अर्को दुईवटा मलाई मनपर्ने कुरा यो फेभरेट बटनहरू राखिदिएको छ दुईवटा। सो यो फिचरहरू छ यसमा, यो पनि मलाई एकदमै राम्रो लाग्छ। यो जुन कन्ट्रोलको अप्सनहरू छ अनि एडेप्टिभ क्रुज कन्ट्रोलको लागि पनि यहीँ राखिदिएको छ सबै कुराहरू। यो क्लस्टर, यो स्टियरिङ विलको बटनहरू चाहिँ एकदमै ह्यान्डी छ यसको। अर्को यो गाडीमा राम्रो फिचर भनेको चाहिँ यसको एउटा रियर will drive छ, जसले गर्दाखेरि चाहिँ गाडीको पिकअप चाहिँ पन्ची फिल हुन्छ। अनि हो उकालोमा रियर will ड्राइभले फ्रन्ट will drive जति तान्दैन, त्यो चाहिँ मैले मान्छु, तर रियर will drive चिप्लिँदैन पनि। मैले यो गाडी जति कुदाएको छु त्यो कुदाउँदाखेरि अब एकदमै रेकलेसली कुदायो, ड्रिफ्टै हान्ने गरी कुदायो भने त चिप्लिन्छ नि, तर प्रपरली कुदायो भने चाहिँ गाडी खासै स्किड गर्दैन, नराम्रो बाटोमा पनि खासै धेरै स्किड गर्दैन र उकालोमा त खासै स्किड गर्दै गर्दैन। यसको क्यामेरा चाहिँ डिपेन्डेबल छ, जुन यो 360 क्यामेरा छ त्यो एकदम डिपेन्डेबल छ। मैले एकदमै सानो सानो ठाउँमा कट्दै नकट्ने ठाउँहरूमा अथवा कट्दै थियो होला सायद क्यामेरा नभएको भए चाहिँ, त्यस्तो केसेसमा चाहिँ यो 360 क्यामेरामा भर परेर गाडी छिराएको छु, कटाएको छु। तर यो गाडीको साइज अलिक ठुलै भएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ टर्न गर्न पुग्दैन। म एउटा चाहिँ के बेटर हुन्थ्यो होला भने यदि मैले स्टियरिङ will अथवा साइड लाइट एकतिर अन गरिदिएँ भने 360 क्यामेरा पनि अटोमेटिकल्ली अन भइदिए भए हुन्थ्यो जस्तो लाग्छ। मैले अहिले म्यानुअली गर्नुपर्छ, यहाँदेखि कुनै एकदमै नजिक आयो भने चाहिँ अन हुन्छ, होइन भने चाहिँ अटोमेटिकली 360 अन हुँदैन मेरो कता टर्न गर्दैछु त्यसको बेसिसमा। सो यहाँ बटन दिएको छ, मैले बटन थिच्ने बानी लागिसक्यो अहिले। जे होस् क्यामेरा चाहिँ डिपेन्डेबल छ, सेन्सर चाहिँ डिपेन्डेबल छैन यसको। सेन्सर डिपेन्डेबल नहुनुको रिजन चाहिँ गाडी ठुलो साइजको गाडी भयो, अनि ठुलो साइजको गाडीमा जति सेन्सर चाहिन्छ, अल्ट्रासोनिक सेन्सरकै कुरा गर्ने हो भए पनि त्यसलाई हामीले पार्किङ सेन्सर पनि भन्छौँ एकदम सिम्पल टर्म्समा। प्रायः सबै गाडीहरूमा जस्तै नामी 01 भन्ने 35 लाखको गाडी छ, त्यसमा 12वटा अल्ट्रासोनिक सेन्सर दिएको हुन्छ, अगाडि 6वटा पछाडि 6वटा। यो नामीभन्दा धेरै नै ठुलो गाडी छ, साइजमा डबल नै छ होला यदि एक्चुअल साइज नाप्ने हो भने। यसमा सेन्सर जम्मा जम्मी 6वटा छ अल्ट्रासोनिक सेन्सर, अगाडि 2वटा मात्रै छ र पछाडि 4वटा मात्रै छ, जसले गर्दाखेरि जुन त्यो डिस्टेन्स मेजरमेन्टको कुराहरू भयो त्यो कुराहरू चाहिँ त्यस्तो एकुरेट हुँदा नै हुँदैन। र भोलिको दिनमा यदि सफ्टवेयरले गाडीमा अटोमेटिक पार्किङ दिने फिचर ल्यायो भने पनि काम गर्न सक्दैन मजाले, किनकि गाडीमा त्यसको लागि सेन्सर नै पुग्दैन। त्यसलाई अफसेट गर्नको लागि गाडीले मिलिमिटर वेभ रेडारहरू राख्नु त राखेको छ, तर त्यो रेडारको काम भनेको पार्किङको लागि होइन, त्यो भनेको चाहिँ कलिजन डिटेक्सनको लागि मात्रै युज हुन्छ, फरवर्ड कलिजन र ब्याकवर्ड कलिजनको लागि। त्यसमा पनि यो गाडीमा 3वटा सेन्सर छ जुन चाहिँ कम छ, यो 5वटा सेन्सर चान्चुन चाहिँ हुनुपर्ने हो यो मिलिमिटर वेभ रेडार सेन्सर भन्दा नि। त्यो रेडार पनि 5वटा चान्चुन चाहिँ चाहिने हो, तर 3वटा राखेको छ, अगाडि एउटा राखेको छ, पछाडि 2वटा राखेको छ, जसले अलिकति काम चाहिँ गर्छ, तर जुन स्केलमा काम गर्न सक्थ्यो गाडीले 5वटा रेडार भइदिया भए चाहिँ त्यो स्केलमा चाहिँ काम गर्न सक्दैन। अब त्यो भनेको सायद त्यतिखेर जब यो गाडी यिनीहरूले बनाए 2023मा, त्यतिखेर त्यस्तो धेरै रेडार राख्ने चलन पनि थिएन। अहिले छ दिपलकै S05मा 12वटा अल्ट्रासोनिक सेन्सर र 5वटा मिलिमिटर वेभ रेडार राखिसकेको छ। सायद यसकै गल्तीबाट उनीहरूले सिक्यो होला कि यत्रो गाडीमा त चाहिने रहेछ भनेर राख्न थाले जस्तो छ। यो गाडीमा भित्रको स्पेस यत्रो ठुलो छ, यत्रो ठुलो छ, पछाडि बस्यो भने थाहा हुन्छ कि कत्रो ठुलो गाडी रहेछ भनेर। अब यो गाडीको हामीले इन्टेरियरको कुरा गर्नुपर्दाखेरि अघि मैले स्टियरिङ विलको बारे भनिहालेँ। यो स्टियरिङ will चाहिँ एकदमै प्रपरली डिजाइन गरेको छ, जुन जुन चाहिने कुराहरू चाहिँ हातमा राखिदिएको छ। यहाँ बटन पनि अर्को एक लेयर भइदिए भए हुन्थ्यो जस्तो लाग्छ बेला बेला, तर त्यसको कतिपय अफसेट चाहिँ यहाँ स्टियरिङ विलको बटनहरूबाट गरिदिएको छ, फेभरेट बटनसहित राखिदिएर। अनि यसमा अर्को एकदमै इन्टेरियरकै कुरा गर्दाखेरि छुट्याउँदै नआउने कुरा चाहिँ यो पार्ट, यो चाहिँ एउटा प्रोजेक्टर हो, ARHUD projector. अनि स्पिडोमिटरको जति इन्फर्मेसनहरू छ यहाँ देखाइरहेको छैन, अथवा यो जुन इन्भाइरोमेन्ट रिकन्स्ट्रक्सन भइरहेको छ, काम लाग्ने नलाग्ने आफ्नो ठाउँमा छ, त्यो रिकन्स्ट्रक्सन चाहिँ सबै यसले अगाडि प्रोजेक्ट गरिदिन सक्छ। अनि त्यो रिजनले गर्दाखेरि एज अ ड्राइभर मैले चाहिँ यहाँको कन्सोल अथवा यहाँको कन्सोल काहीँ पनि नहेरिकन म कति स्पिडमा छु, मेरो कति ब्याट्री बाँकी छ, मेरो रेन्ज कति छ, त्यो कुराहरू सबै मलाई अगाडि देखाइदिरहेको हुन्छ। ब्याट्रीको र रेन्जको कुरा चाहिँ जतिखेर पनि देखाउँदैन, यहाँ सेटिङ छ, हरेक 30 सेकेन्डमा देखाउने, हरेक 60 सेकेन्डमा देखाउने भनेर सेटिङ छ। अनि त्यो अनुसार यसले रेन्ज दिइरहन्छ। जस्तै मलाई अहिले यसको 150 किलोमिटर रेन्ज चाहिँ दिन्छ भनिरहेको छ यसले अझै होइन। त्यो इन्फर्मेसन थाहा पाउनको लागि मैले गाडी रोकेर यहाँ चेक गर्नु परेन, अथवा मेरो आँखा चाहिँ बाटोबाट हटाएर कुनै इन्स्ट्रुमेन्ट क्लस्टरमा राख्नु पनि परेन। त्यो एउटा फिचर चाहिँ एकदमै राम्रो फिचर हो यो गाडीको। र मैले भोलिको दिनमा अर्को गाडी किनेँ भने पनि जुन गाडीमा ARHUD छैन त्यो गाडी 1 करोड के होस् 2 करोड के होस् मेरो लिस्टमा आउँदै आउँदैन। इनफ्याक्ट मैले एउटा गाडी हेरेको थिएँ, योभन्दा 10 लाख महँगो गाडी थियो, त्यो गाडी योभन्दा नयाँ हो, अलमोस्ट सबै कुरा राम्रो थियो त्यो गाडीमा, तर एउटा कुरा राम्रो छैन त्यसमा, ARHUD छैन। त्यो नहुने बित्तिकै मैले यसमा बानी लगाइसकेको पछाडि चाहिँ म फेरि यहाँ अथवा यहाँ तल अर्को स्क्रिनमा चाहिँ यो इन्फर्मेसन गाडीको अहिलेको रियल टाइम इन्फर्मेसन चाहिँ हेर्न नसक्ने रहेछु, यो यस्तो हेर्ने बानी हटिसकेपछि पछाडि चाहिँ। सो त्यो एउटा ARHUD यसको एकदमै इम्पोर्टेन्ट सेफ्टी फिचरमध्ये हो। अर्को यो गाडीको हामीले इन्टेरियरकै कुरा गर्दाखेरि जुन यो आर्मरेस्ट छ यहाँ, यो ग्लोभ कम्पार्टमेन्टहरू छ, यो कप होल्डर छ ठ्याक्कै लक हुने गरेको, यहाँभित्रको स्पेस छ एकदमै ठुलो छ, मेरो यो मिनी स्टोरेज भइसकेको छ। फ्रिज छैन, फ्रिज चाहिए पनि छैन मलाई, यो कप भए पुगिरहेछ। सो त्यो गिमिक मात्रै भयो मेरो लागि फ्रिज चाहिँ अहिले यहाँ।
सो यो स्टोरेजहरू मलाई पुगिरहेको छ, ठुलो स्टोरेज छ। यहाँ तल अन्डरबडी स्टोरेज छ एउटा सानो केही अट्ने। अनि यहाँ वायरलेस फोन चार्जर छ, दुईवटा चार्जर छैन, एउटा चार्जर छ। र यसमा चार्ज गर्न थाले चाहिँ एसी भेन्ट छ जसले कुल गर्छ फोनलाई, तात्न दिँदैन। तल अर्को एउटा युएसबी चार्जर छ, म चाहिँ यो युज गर्छु किनकि यसको भन्दा यसको चार्जिङ फास्ट हुन्छ। अनि यो चार्जरले चाहिँ मलाई मेरो ल्यापटप चार्ज गरेर पनि बाटोमा काम गर्न दिन्छ, अथवा अरू केही गिम्बलहरू चार्ज गर्नु पऱ्यो, पावर ब्याङ्क चार्ज गर्नु पऱ्यो, यताउति चार्ज गर्नु पऱ्यो भने पनि केबलबाट चार्ज गर्न मिल्छ। यो चाहिँ तलै छोडिदिएर हुन्छु मैले। सो यो अगाडिको जुन ड्राइभरको स्पेस छ त्यो प्रपरली वेल डिजाइन गरेको छ। सिटहरू असाध्यै कम्फर्टेबल छ। मसाज सिट छैन, त्यो फिचर चाइनामा छ, नेपालमा मसाज सिट आएन। त्यो नभए पनि सिट कम्फर्टेबल नै छ एकदमै। मैले जति गाडीहरू अगाडि चलाएको छु त्यो गाडीहरूभन्दा यसको सिट धेरै कम्फर्टेबल छ। सिट सबै इलेक्ट्रोनिकली एडजस्ट गर्न मिल्ने छ। ड्राइभर मेमोरी फङ्सन भन्छ यो, यसले चाहिँ मैले सेट गरेको पोजिसन चाहिँ याद राख्छ र मलाई रिकभर गरिदिन्छ। बेला बेला काम गर्दैन, त्यो सफ्टवेयरकै बग हो, यो अलि बग्गी छ, तर फुल्ली काम गरे भए चाहिँ अझै मजाले काम गर्थ्यो होला। फिचर चाहिँ छ त्यो। प्यासेन्जरको सिट पनि 4 वे इलेक्ट्रोनिक एडजस्टेबल छ, ड्राइभरको भन्दा 2 वे मात्रै तलमाथि मात्रै हुँदैन, नभए टिल्ट र अगाडि पछाडि चाहिँ दुइटै कन्ट्रोल गर्न मिल्छ। यहाँदेखि पनि कन्ट्रोल गर्न मिल्छ, सिटको तलको ह्यान्डलबाट पनि कन्ट्रोल गर्न मिल्छ। अनि अरू कुराहरू भन्नुपर्दाखेरि यो गाडीमा यहाँ एउटा डिएमएस छ, त्यो भनेको ड्राइभर मोनिटरिङ सिस्टम। यो नेपालको फेसको लागि चाहिँ ट्रेन गरेको एल्गोरिदम होइन, जसले गर्दाखेरि तपाईँ नथाकेको बेला अथवा केही पनि नभएको बेला पनि गाडी रोकेर आराम गर भन्न थाल्छ होइन। जस्तै अहिले मैले थाकेको छु तर मलाई भनिरहेको छैन। सायद यो त्यो रिजन चाहिँ यो सबै भनेको एउटा एआई ट्रेन गरेको एल्गोरिदमहरू हुन्छ। अनि त्यसले चाहिँ नेपालको फेसको स्ट्रक्चर चाहिँ सायद यसले रियलाइज गर्न सक्दैन अथवा यसले बुझ्दैन कि हाम्रो फेस चाहिँ थाकेको बेला कस्तो देख्छ अथवा स्याड भएको बेला कस्तो देख्छ अथवा हामी जली मुडमा एक्टिभ मुडमा भएको बेला कस्तो देख्छ, यसले एक्युरेटली आइडेन्टिफाई गर्न सक्दैन। नेपालको लागि भोलिको दिनमा ट्रेन भयो भने सायद यो डिएमएसले पनि अझै मजाले काम गर्छ होला। अनि यसमा भित्र लाइटिङहरू एकदमै राम्रो छ, एम्बिएन्ट लाइटिङहरू। यहाँ तल सबै रात परेपछि देखिन्छ, उज्यालोमा देखिन्न, तर आफूले स्विच गर्न मिल्ने गरेको लाइटिङहरू राख्न मिल्छ अथवा म्युजिकको रिदमसँग सेट गर्न मिल्ने गरेको लाइटहरू राख्न मिल्छ। अर्को यहाँ छुटाउनु नहुने फिचर जस्तै यहाँ देखिन्छ, मैले दुईवटा एसी, डुअल जोन एसी भयो, यता को ड्राइभर साइडमा टेम्परेचर लो राखेको छ भने मेरो साइडमा मैले टेम्परेचर 22 राखेको छ, जसले गर्दा दुईतिर एसीले फरक फरक टेम्परेचर फाल्छ। पछाडिको लागि चाहिँ छुट्टै सेटिङ छैन, पछाडि चाहिँ सायद को ड्राइभरवाला सेटिङ नै युज गर्छ होला, एउटै हावा फाल्ने होला। तर ड्राइभर र को ड्राइभरको लागि चाहिँ दुईवटा अप्सन राखिदिएको छ एसीको। अनि अर्को भनेको यसको दुइटै सिट भेन्टिलेटेड छ अगाडिको, हामीले अन गरेको रहेनछ सिट भेन्टिलेसन, मैले अन गरेँ। यो अन गर्ने बित्तिकै चाहिँ तलबाट चिसो, अहिले मैले कोल्ड राखेको छ त्यही भएर चिसो हावा आउन थाल्छ। गर्मी चाहिएको बेला तातो हावा पनि फाल्छ यसले। सो त्यो भेन्टिलेटेड सिट हुने बित्तिकै जुन एउटा हिटेड सिट हुन्छ त्योभन्दा बेटर भइदियो। कतिपय गाडीहरूमा चाहिँ तपाईँहरूले हिटेड सिट मात्रै पाउनुहुन्छ, हिटेड सिट चाहिँ जाडोको बेला काम गर्यो भने गर्मीको बेला काम गरेन। यो चाहिँ जाडो र गर्मी दुइटैको बेला काम गर्यो। हिटेड सिट चाहिँ छैन यसमा, भेन्टिलेटेड मात्रै छ। मलाई अहिलेसम्म पुगिरहेको छ, एक वर्ष दुइटै सिजन चलाउँदाखेरि चाहिँ यो भेन्टिलेटेड सिट पनि एकदमै युजफुल भएको छ। गाडी चलाउँदा चलाउँदा पसिना आइसकेको हुन्छ, त्यो पनि ड्राई गर्न हेल्प गरिदिन्छ। अनि सेफ्टी फिचर पनि त्यस्तै छ खासमा, एक दुईवटा चाहिँ राम्रो त्यस्तै भन्नाले, जस्तै अगाडि गाडी चलिरहेको बेला कोलिजन डिटेक्सन भयो भने झ्याप्पै स्टप गरिदिने फिचर छ, जुन चाहिँ म रेकमेन्ड गर्दिनँ नेपालको लागि अन गर्न, किनकि नेपालमा यत्तिकै जे पाते जे पाते पनि आइदिरहेको हुन्छ अगाडि। सो त्यही भएर मैले यसको अहिले फ्रन्ट कलिजन डिटेक्सनहरू चाहिँ अफ गरिदिएको छ भने रियरको चाहिँ अन गरेको छ, किनकि ब्याक भनेको ब्याक सार्दा मात्रै गाडी सारिन्छ, हेरेरै सारिन्छ, अनि यतिकै झ्याप्पै केही आइदिइहाल्यो भने गाडीले ब्रेक हान्छ भनेर त्यो चाहिँ अन गरेर राखेको छ, जुन चाहिँ युजफुल सेफ्टी फिचर हो जस्तो मलाई लाग्छ। यो चाहिँ अहिलेसम्म भएको छैन, किनकि अहिलेसम्म त्यस्तो कुनै सिचुएसन आएको छैन, तर छन चाहिँ छ। अनि अर्को एउटा छुटाउनु नहुने कुरा चाहिँ यो लेन डिपार्चर वार्निङ र लेन मोनिटरिङ सिस्टमहरू हुन्छ यसमा, जसले चाहिँ यदि बाटो चाहिँ प्रपरली लेन मार्किङ भएको छ भने यसले दुई तिनवटा कुराहरू गर्न सक्छ। यो गाडीहरू सबै ड्राइभ बाई वायर हो, त्यसको अर्थ स्टियरिङ will भनेको चाहिँ यसको कम्प्युटरले स्टियरिङ कन्ट्रोल गर्न सक्छ। हामीले यहाँ हातले कम्प्युटरलाई सिग्नल दिने हो यसरी, अनि त्यो कम्प्युटरले लास्टमा गएर स्टियरिङ तलको विललाई कन्ट्रोल गरेर आउँछ यसमा। So drive by wire technology भन्छ यिनीहरूलाई।
अनि त्यो भइसकेपछि चाहिँ गाडीले अटोमेटिकली स्टियरिङ will adjust गर्न सक्छ, घुमाउन सक्छ। अनि यदि प्रपरली बाटोहरू राम्रो मार्किङ भएको छ, साइड मार्किङ र बिचको मार्किङहरू सबै छ भने चाहिँ यसले एउटा चाहिँ क्रुज कन्ट्रोल आफै विथ ह्यान्डलिङ गर्न सक्छ। त्यो मार्किङ हेर्दाखेरि स्टियरिङ will आफै घुमाउँदै हामीले सेट गरेको स्पिडमा गाडी कुदाउन सक्छ, अथवा फलो मोडमा छ भने अगाडिको गाडीको स्पिडलाई म्याच गर्दै अटोमेटिक ब्रेक हान्दै स्पिड गर्दै कुदाउन सक्छ। स्टियरिङ will पनि आफूले हात राख्दै पनि भयो, बेला बेला चाहिँ स्टियरिङ will चला भन्छ यसले। म रेकमेन्ड गर्दिनँ नेपालमा फेरि पनि, किनकि त्यस्तो भरपर्दो हुँदैन नेपालको ल्यान्ड मार्किङहरू, त्यो लाइन मार्किङहरू, मान्छे पनि भरपर्दो हुँदैन, फ्याट्ट लाएर कताबाट को आइदिन्छ थाहा पनि हुँदैन। सो त्यो रिजनले गर्दा यो चाहिँ म रेकमेन्ड गर्दिनँ, तर त्यो काम गर्ने गरेको फिचर चाहिँ छ यसमा, त्यो चाहिँ नभएको होइन। अनि अर्को मलाई युज भइराख्ने अथवा एफेक्ट गरिराख्ने फिचर भनेको चाहिँ त्यो जुन लेन डिपार्चर वार्निङ भन्ने, कहिलेकाहीँ बाटोमा कुदाउँदाखेरि लेन मार्किङ भएको ठाउँमा झुकेर त्यो लेनको बिचतिर आइसकेको हुन्छ र टायरले लेन क्रस गर्न खोज्छ, त्यतिखेर चाहिँ यो स्टियरिङ विलले फिडब्याक दिन्छ। त्यो पनि यहाँ सेटिङ छ, फिडब्याक मात्रै दिने बनाउने कि स्टियरिङ आफै घुमाइदिने बनाउने कि भन्ने सेटिङहरू छ। मैले चाहिँ यसले भाइब्रेसनको सेटिङ राखेको छु, अनि यसले ट्याउ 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 कराउँदै स्टियरिङ विललाई यस्तो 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 गरेर हल्लाइदिन्छ, जसले गर्दा मलाई थाहा हुन्छ कि ए मैले लेन मिचेछु, सो म आफ्नो लेनमा फर्किनुपर्छ भनेर। त्यस्तै अर्को एउटा चाहिँ जब कुनै बाइक अथवा कुनै गाडी ठ्याक्कै आइरहेको हुन्छ अनि ए लेनसँगै रिलेटेड कुरा हो र उसँग ठोकेला जस्तो हुन्छ, त्यतिखेर पनि स्टियरिङ विलले त्यसरी नै काम गर्छ, त्यसले अलिकति स्वाट्ट यसरी मोडिदिन्छ त्यो बाइकलाई बचाउनको लागि। त्यो चाहिँ धेरै भइरहेको हुन्छ, सायद ठोकिँदैन थियो होला किनकि नेपालमा एकदम नजिकबाट गइन्छ, तर त्यो नजिकबाट जाँदाखेरि चाहिँ अलिक सेफ जोन भएन भनेर यसले चाहिँ स्टियरिङ will अलिकति मोडेर भाइब्रेट गरिदिन्छ। सो त्यस्तो सेफ्टी फिचरहरू छ जुन एड्यास टू फिचर भन्छौँ, एड्यास टूको सबै फिचरहरू यो गाडीमा छ। त्यो ब्रेकर भनेको स्पिड स्लो डाउन गर्नको लागि हो नि त, गाडी उफार्नको लागि होइन। एकचोटि कतिसम्म भएको थियो भने म च्यासिन्डोल जाने बाटोमा त्यहाँको मान्छेहरूले त्यो बाइकहरू एकदम नराम्ररी कुदायो भने ब्रेकर राख्न थालेछन्। अनि उहाँहरूले ब्रेकर राख्दाखेरि यत्रो ठुलो ब्रेकर राख्नुभयो कि त्यो मेरो गाडी त ब्रुक्क नै उफ्रिन्थ्यो कि। अनि सायद त्यो एक्सपिरियन्स चाहिँ त्यहाँको लोकल मान्छेले पनि पाउनुभयो जस्तो गाडी उफ्रिनेवाला। अनि त्यो ब्रेकर राखेको एक दुई दिनमै ब्रेकरहरू हटाउनु भयो, किनकि त्यस्तो ठुलो ब्रेकर राखेर काम छैन भनेर। सो त्यो चाहिँ मान्छेहरूमा अवेरनेस नभएर अथवा मैले भोलिको दिनमा गाडी किनेँ भने मैले इभी किन्न सक्छु र मेरो गाडीको क्लियरेन्स मोस्ट लाइकली धेरै हुँदैन। अनि इभीहरू भारी गाडी हो, यो गाडी यदि पेट्रोल इन्जिनमा भएको भए गाडीको वेट सायद योभन्दा 600-700 केजी कम हुन्थ्यो होला, तर यो इभी भएको रिजनले गर्दा 2 टनको रेन्जको गाडी छ। अनि गाडी जति हेभी भयो ब्रेकरले इम्प्याक्ट पनि त्यति धेरै पाउँछ। यसमा एन्ड्रोइड अटो र कारप्ले दुइटै छ। यो गाडी लन्च हुँदाखेरि चाहिँ यसमा एन्ड्रोइड अटो वायरलेस थिएन, वायर्डवाला मात्रै थियो भने अहिले चाहिँ यो गाडीमा दुईवटा सफ्टवेयर हुन्छ, मैले अघि भनेको थिएँ एकचोटि कुरा त्यतिकै रोकियो क्यार। एउटा गाडीको ड्राइभ सिस्टम हुन्छ र अर्को भनेको हामीले चलाउने सफ्टवेयर हुन्छ। अनि यिनीहरूको हामीले चलाउने सफ्टवेयर चाहिँ अपडेट भएको छैन, तर गाडीको इन्टरनल ड्राइभ सिस्टमको सफ्टवेयर चाहिँ अपडेट भइरहेछ बेला बेला। अनि त्यो अपडेट हुँदाखेरि चाहिँ यसमा एन्ड्रोइड अटो पनि वायरलेस आएको थियो, अहिले एन्ड्रोइड अटोको अप्सन पनि आउँछ। मैले चाहिँ चलाएको छुइनँ एन्ड्रोइड अटो, तर काम गर्नुपर्ने हो। यसको अर्को इम्पोर्टेन्ट र अलि रमाइलो फिचर भनेको यसको म्युजिक सिस्टम। यसमा एडभर्टाइज गर्दाखेरि 14वटा स्पिकर भनेर एडभर्टाइज गरिन्छ, तर त्यो 14वटा स्पिकर चाहिँ कसरी बनेको छ भने दुईवटा चाहिँ सानो स्पिकर, यो जुन सिटमा म बसिरहेको छु यो सिटमा ठ्याक्कै मेरो कानको दुईतिर एकदमै क्यारक्यारे स्पिकर दुईवटा हुन्छ, जसले चाहिँ फोनमा कुरा गर्दाखेरि चाहिँ एउटा ड्राइभरको फोन कलको प्राइभेसीको लागि राखेको हो कि अथवा बाहिरको नोइजी डिस्टर्ब नगरोस् सिधै मेरो कानमा आवाज आओस् भनेर राखेको पनि हुनसक्छ। सो यहाँ दुईवटा सानो सानो स्पिकर छ, कतै त्यस्तो ठुलो अथवा राम्रो सुनिँदैन, तर कलको लागि चाहिँ काम लाग्छ। त्यो बाहेक अरू 12वटा स्पिकर हुँदो रहेछ यसमा, जसले चाहिँ एकदमै इमर्सिभ साउन्ड डेलिभर गर्न सक्छ। गीतहरू सुन्दाखेरि ठुलो आवाजमा आउँछ। गाडी पार्क गरेको बेला चाहिँ गाडीको बाहिर पनि स्पिकर बजाउन मिल्छ। त्यो चाहिँ चाइनामा बनेको मलाई जतिसम्म लाग्छ प्रायः सबै गाडीमा हुन्छ, किनभने त्यहाँको रेगुलेसन रिक्वायरमेन्टै होस् लाग्छ कि इभीहरूले चाहिँ बाटोमा हिँड्ने मान्छेको लागि चाहिँ एउटा अलार्म दिनुपर्छ। जब यो गाडीहरू लो स्पिडमा गइरहेको हुन्छ, उनीहरूले लो स्पिड पेडेस्ट्रियन अलार्म कि त वार्निङ भन्छ। त्यो भनेको चाहिँ यदि हाम्रो गाडी बाटोमा कम स्पिडमा कुदिरहेको छ भने गाडीले कुनै पनि आवाज निकालिरहेको हुँदैन, त्यो रिजनले गर्दा पेडेस्ट्रियनहरूलाई थाहा हुँदैन। अनि गाडीले एउटा स्पिकरबाट साउन्ड बजाउनु पर्छ र त्यो साउन्डबाट चाहिँ मान्छेहरूलाई थाहा हुन्छ कि छेउमा गाडी आइरहेको छ है भन्न त्यो उनीहरूलाई मेसेज दिनको लागि चाहिँ बाहिर स्पिकर राखेको हुँदो नै रहेछ। अनि बाहिर स्पिकरै राखिसके पछाडि चाहिँ गीत बजाए पनि भइहाल्यो भन्ने एउटा एक्स्ट्रा फिचर पनि चाइनिज गाडीहरूमा मैले देखेको छु। त्यो चाहिँ पार्टी गर्दाखेरि अथवा यताउति गर्दा काम लाग्छ होला। त्यसको लागि गाडी कम्प्लिटली पार्क्ड हुनुपर्छ अनि पार्क गरेको बेला चाहिँ बाहिरको स्पिकरमा गीत बजाउन मिल्छ। यो गाडीमा 1.9 मिटर स्क्वायरको ठुलो साइजको यो प्यानोरामिक सनरुफ भन्छ यसलाई। मान्छे निस्किन मिल्दैन, तर साइज चाहिँ एकदमै ठुलो छ। पछाडिको मान्छेलाई लाइट चाहिएको छ अथवा बाहिरको भ्यू हेर्नुपर्ने छ भने चाहिँ काम लाग्छ। यसको एउटा झ्याउ पार्ट चाहिँ के छ भने यो धुन अथवा सफा गर्न माथि एकदमै गाह्रो छ, किनकि केही पनि पुग्दैन त्यहाँ। नपुग्दाखेरि चाहिँ आफैले सनरुफहरू क्लिन गर्न चाहिँ अलिक गाह्रो छ। त्यही भएर अहिले अलिक रफ छ सनरुफ हेर्दाखेरि। मलाई पर्सनली ड्राइभ गर्दाखेरि त म सनरुफ युज गर्दिनँ, किनकि सिधै घाम आउँछ मुखमा। तर पछाडि बस्ने मान्छे यसो नेचरतिर गएको बेला चाहिँ I think sunroof, यो प्यानोरामिक सनरुफ युजफुल चाहिँ हुनसक्छ। साइज चाहिँ असाध्यै ठुलो छ। मैले पनि सुरुमा किन्दाखेरि एकदमै मन परेको थियो त्यसको साइज, जुन वायरदेखि पारीसम्मको सनरुफ छ, मन चाहिँ परेको थियो। तर मलाई खासै त्यस्तो युज चाहिँ रहेनछ सनरुफको। मैले पहिले टाटा नेक्सन पनि सनरुफवालै किनेको थिएँ। मलाई केही पनि युटिलिटी भएन, कामै लागेन। फोकटमा 4 लाख एक्स्ट्रा तिरे जस्तो लाग्छ सनरुफको लागि मात्रै। सनरुफ नभएको मोडल पनि किने भए हुन्थ्यो जस्तो लागेको थियो पहिला चाहिँ। अब यो गाडीमा त सनरुफ लिने नलिने अप्सनै छैन, सो त्यही भएर मतलबै भएन। कसै कसैलाई काम लाग्न सक्छ, मलाई पर्सनल्ली चाहिँ एज अ ड्राइभर यसको खासै युटिलिटी चाहिँ छैन, तर भएको राम्रो। लङ ड्राइभमा जाँदाखेरि नेपालको बाटोमा त कहिले उकालो आउँछ कहिले ओह्रालो आउँछ आउँछ। म उकालो मात्रै जान्छु भन्ने नि हुँदैन, म ओह्रालो मात्रै जान्छु भन्ने नि हुँदैन। सो यसले गर्दाखेरि पनि यो रेन्ज एङ्जाइटी चाहिँ अलिक कम हुँदो रहेछ, किनकि एउटा कन्फिडेन्स चाहिँ आउँछ कि मेरो गाडी एकछिनमा चार्ज भएर अलिकति बढ्छ, किनकि अब ओह्रालो बाटो आउनेवाला छ। अब यो गाडीको हामीले यसको ब्याकको कुरा गरौँ है त। ब्याक हेर्ने भए एकदमै सिम्पल छ खासमा। उहाँहरूले यसलाई समथिङ स्टार वारसँग रिलेटेड केही डिजाइन भन्नुहुन्छ, यो मैले ठ्याक्कै थाहा भएन। तर पछाडिको फग ल्याम्प हो त्यो चाहिँ। यहाँ पछाडि एउटा दिपलको इल्युमिनेटेड लोगो छ र लामो यो पनि स्टार वार थिमकै केही हो, लाइट छ यहाँ। अनि यसको यो अटोमेटिक ओपन हुने खालको डिक्की छ। अनि यहाँभित्र स्पेस ठुलो छ, एकदमै मजाले धेरै सामान अट्ने गरेको ठाउँ छ। एउटा के कुरा चाहिँ छैन भने सो काहीँ ट्राभल गर्दा म एक्स्ट्रा टायर बोकेर हिँड्छु भन्यो भने चाहिँ यहाँ खासै स्पेस चाहिँ छैन, उफ्रिन्छ। यसको तल पनि एउटा गाडी तान्ने चाहिँ दिनुभएको छ उहाँहरूले, यति नै हो। अनि एउटा टायर रिपेयर किट भनेर दिएको छ गाडीमा, यो सुरुदेखि नै आउँछ। यो चाहिँ यसमा ट्याप्प टाँसिँदो रहेछ। सो यति मात्रै आउने गाडीमा आउने एक्स्ट्रा किट भनेको, अरू खासै केही किट आउँदैन यसमा। मलाई चाहिँ के लाग्छ भने एक्स्ट्रा टायर राख्ने ठाउँसम्म चाहिँ कति भइदिए भए हुन्थ्यो जस्तो लाग्छ। अलि टाढा ट्राभल गर्दा नेपालमा टायर कतिखेर पड्किन्छ थाहा हुँदैन। अनि आजकल देखिन्छ यो फिचर यसमा छैन, त्यो चाहिँ तल सेन्सर छैन, जसले गर्दा खुट्टाले अटोमेटिक डिक्की खुल्ने बन्द हुने चाहिँ हुँदैन यसमा। तर मलाई अहिलेसम्म चाहिएको छैन, कसैलाई कतिखेर काम लाग्छ मलाई थाहा पनि छैन। यसको पछाडि यहाँ चारवटा अल्ट्रासोनिक सेन्सर छ, जुन मैले अघि पनि भनेको थिएँ यो साइजको गाडीलाई चाहिँ छवटा सेन्सर कम हुन्छ भनेर। त्यो छवटा सेन्सर चाहिँ पछाडि चारवटा र अगाडि दुईवटा गरेर बनाएको थियो। सायद यहाँ र यहाँ पनि अझ दुईवटा सेन्सर भइदिए भए हुन्थ्यो र अगाडि पनि दुईको साटो छवटा सेन्सर भइदिए भए हुन्थ्यो जस्तो लाग्छ। अब छैन, सो पछाडि धन्न चारवटा चाहिँ छ, दुईवटा मात्रै छैन। अनि यहाँ पछाडि ब्याक क्यामेरा छ र यो ठ्याक्कै मलाई अहिले थाहा भएन यो के हो हुन चाहिँ, तर यो केही टाइपको सेन्सरै होस् देखिन्छ। मोरलेस यति नै हो ब्याक प्रोफाइल चाहिँ यसको, खासै केही पनि अरू एक्स्ट्रा कुराहरू छैन। तर जुन यो सेप र साइज छ त्यसले गर्दा गाडी चाहिँ एकदम एरोडाइनामिक चाहिँ भएको छ। गाडीहरूमा एउटा एरोडाइनामिक ड्र्याग कफिसियन्ट भन्छ, यो गाडीको 0.22को हाराहारी हुनुपर्छ, जुन भनेको चाहिँ एकदमै राम्रो हो खासमा, जसले गर्दाखेरि यत्रो बल्की हेभी गाडीले पनि हाई स्पिडमा चाहिँ स्टेबिलिटी र रेन्ज राम्रो दिन हेल्प गरेको छ। यो गाडीको रेन्ज 400 किलोमिटर भनेको राम्रो रेन्ज हो खासमा। ब्याट्री 66ले मात्रै 2 टनको गाडीलाई तानिरहेछ र त्यो रेन्ज राम्रो हुनु पछाडि एउटा रिजन भनेको चाहिँ यसको जुन यो सेप छ र यसको जुन एरोडाइनामिक ड्र्याग कफिसियन्ट छ त्यसले गर्दा नि हो। त्यो चाहिँ ओभरअल यसको साइज र डिजाइन ल्याङ्ग्वेजले नै यसको ड्र्याग कफिसियन्ट घटाएको छ। जस्तै हाम्रो गाडीको चार्जिङ गर्ने ठाउँ चाहिँ पछाडि लेफ्टतिर छ, एउटा एसी चार्जर छ र अर्को डिसी चार्जर छ। अनि एसी चार्जरको लागि चाहिँ हाम्रो घरमै चार्ज गर्ने ठाउँ भयो। गाडी किन्दाखेरि एउटा 7 किलो वाटको वाल चार्जर फ्रीमा दिएको हुन्छ, त्यसले 7 किलोवाट भने पनि 6 किलोवाटको पावर दिँदो रहेछ। सो 6 किलोवाटमा चार्ज हुन्छ। अनि अर्को एउटा एक्स्ट्रा पोर्टेबल चार्जर जुन अगाडि मैले फ्रङ्कमा राखेको छु त्यो दिएको हुन्छ 3 किलोवाटको। सो 6 किलोवाटको चार्जर अथवा 7 किलोवाटको चार्जर जे भने पनि 6मै चार्ज गर्ने हो। त्यो 6 किलोवाटमा चार्ज गर्दाखेरि लगभग 0 to 100 त कहिले पनि चार्ज गर्नु हुँदैन यो गाडीहरूलाई। यो गाडी चार्ज गर्ने भनेको हामीले म्याक्सिमम् 85-90 भन्दा माथि चार्ज गर्नु हुँदैन, त्यसको आफ्नै इन्टरनल रिजनहरू छ। र डिस्चार्ज गर्दाखेरि पनि कहिले पनि 0सम्म डिस्चार्ज गर्नु हुँदैन यो गाडीहरू, 20 भन्दा तल नजानु, 90 भन्दा माथि नजानु भन्छ गाडीकै इन्स्ट्रक्सनमै। सो हामीले 20 to 90 त्यति चार्ज गर्नु पऱ्यो भने 70% चार्ज हो। त्यो गर्न लगभग 7 घन्टा चान्सुन लाग्छ होला, 6 देखि 7 घन्टामा त्यति चार्ज हुन्छ 6 किलोवाटले। हामीले एकदम रफली मल्टिप्लाई गर्दा हुन्छ। 6 किलोवाटले 6 युनिट खान्छ ठ्याक्कै, भनेको झन्डै झन्डै यसको लागि 10% चार्ज हो। सो 6 किलोवाटले 100% चार्ज गर्न 10 घन्टा लाग्ने हो भने 70% चार्ज गर्न 7 घन्टा लाग्छ। सो 7 घन्टादेखि 8 घन्टामा चाहिँ गाडी 20देखि 90 पुग्छ। अर्को पोर्टेबल चार्जर चाहिँ मैले युज गरेको छैन, तर ठ्याक्कै त्यसको डबल लाग्नुपर्ने हो। अनि मैले यो गाडी किनेदेखि अहिलेसम्म बाहिर चार्ज गरेको भनेको जम्मा चाहिँ दुईचोटि मात्रै छ, किनकि रेन्ज मलाई पुगिरहेको छ। कहिलेकाहीँ स्याटरडे सन्डे यसो टाढा गएर आऊँ, 200-300 किलोमिटर कुदाम भन्यो भने पनि यसमा चार्ज गर्नु परेको छैन। अनि अस्ति भर्खर म पोखरा गएको थिएँ। पोखरा जाँदाखेरि चाहिँ अब पोखरा पनि गयो, यताउता घुम्नु पनि पर्ने भयो, त्यही भएर पोखराको होटलमा ओभरनाइट चार्जिङ गरेँ एकचोटि। अनि पोखराबाट काठमाडौँ फर्किँदाखेरि बिचमा बास बस्नुपर्ने बाध्यतै थियो। अनि बाध्यतै भइसकेपछि जहाँ बास बसिरहेको थिएँ त्यहाँ डिसी चार्जर थियो, अनि डिसी चार्ज गरेँ। तर त्यो बाहेक चाहिँ अरू बेला मैले कहिले पनि गाडीलाई चार्ज गर्नु परेको चाहिँ छैन। सो आफूले घरमा चार्ज गरेकोले मजाले पुगिरहेको छ र घरमा चार्ज गरेको सस्तो नै हुँदो रहेछ बाहिर चार्ज गर्ने भन्दा। शनिबार एकचोटि अथवा स्याटरडे साँझ चार्जमा राख्थ्यो, आइतबार बिहानसम्म चार्ज हुन्छ। अनि फेरि अर्को 7 दिन 10 दिनसम्म चलाउँछु, अनि फेरि चार्ज गर्छु। म युजली चार्ज चाहिँ 30%भन्दा तल चाहिँ जान दिँदिनँ। सो कहिले 50% चार्ज छ भने पनि त्यसलाई फेरि 90%सम्म चाहिँ टपअप गरिदिइहाल्छु, ताकि ब्याट्री लाइफ चाहिँ त्यसरी बढिरहेको छ, ब्याट्री लाइफ खासै डिग्रेड हुन पाउँदैन त्यसरी चार्ज गऱ्यो भने गाडीहरूको। त्यतिखेर चाहिँ फुल टेस्ट हान्ने, 100सम्म चार्ज गर्ने, 0सम्म झार्ने भनेर सोच्थेँ फर्स्ट फर्स्टमा चाहिँ। तर जब मैले एनएमसी ब्याट्री अथवा एनसिएम ब्याट्रीको रिसर्च गर्दै गएँ, यो ब्याट्रीहरू चाहिँ कसरी डिजाइन गरेको हुँदो रहेछ भने ब्याट्री त ठुलो हुन्छ नि त, यसको ब्याट्रीको स्पेस त, अनि त्यसमा इन्डिभिजुअल सेलहरू हुन्छ। अनि चार्ज गर्दाखेरि पनि 90%सम्म चार्ज यसले मजाले गर्यो चार्जरले, तर 90%भन्दा माथि गइसकेपछि त्यो इन्डिभिजुअल सेलसम्म चार्जलाई पुऱ्याउनु पर्यो। त्यो गर्दाखेरि ओभरअल ब्याट्री पनि हिट हुँदो रहेछ। अनि त्यही भएर फाइनल 10% चार्जिङ चाहिँ एक स्लो हुन्छ, किनकि त्यो फास्ट चार्जिङ गर्न सक्दैन र एकदमै धेरै हिट हुँदो रहेछ ब्याट्री सेलहरू। अनि जति ब्याट्री सेल हिट भयो ब्याट्रीको लाइफ पनि डिग्रेड हुँदै जाने हो। त्यो रिजनले गर्दाखेरि कहिले पनि 90%भन्दा धेरै चार्ज नगर्नु भनेर भन्दो रहेछ यसलाई चाहिँ। अनलेस तपाईँ एकदमै लङ ड्राइभमा जाँदै हुन्छ, त्यतिखेर 100 चाहिन्छ भने चाहिँ 100 चार्ज गर्नु, होइन भने चाहिँ 90भन्दा माथि कहिले पनि नजानु भनेको हुन्छ। अनि घट्दाखेरि पनि सेम त्यही रहेछ कि सुरुको ब्याट्री युज गर्नको लागि गाडीलाई पनि सजिलो भइदियो कि चार्ज जहाँदेखि पनि आउने भयो, तर जब त्यो 20%भन्दा कम हुन थाल्छ अनि त्यो चार्ज पनि स्पेसिफिक सेलहरूमा मात्रै बाँकी रहन्छ। अनि त्यो रिजनले गर्दाखेरि त्यो लास्टको ब्याट्री पर्सेन्टेज युज गर्दाखेरि पनि ब्याट्रीलाई धेरै लोड पर्दो रहेछ। त्यो रिजनले गर्दा लो चार्ज पनि नकुदाउनु, फुल चार्ज पनि कहिले नगर्नु भन्दो रहेछ ब्याट्री केमिस्ट्रीलाई। मैले अस्ति यो गाडी लिएर पोखरा गएको थिएँ कि, अनि पोखरा जाँदाखेरि मेरो सबभन्दा ठुलो फियर, जाँदा भन्दा पनि जानु अगाडिको फियर चाहिँ बाटोमा फ्याट्ट लाएर टायर के भइदिइहाल्यो भने के गर्ने, किनकि कम्पनीले टायरको ज्याक दिएको थिएन, मैले ज्याक किनेको थिएन, मलाई जानु थियो हतार हतार। ल ठिकै छ, ज्याक त मैले किने पनि रे, अनि बाटोमा टायर बिग्रियो भने मैले कुन टायर फिट गर्ने? जुन यो साइजको टायर छ 255/45 R20, यो प्रोफाइलको टायरहरू युजली कुनै पनि गाडीहरूमा युज हुँदैन। आजकलको ठुल्ठुलो इभीहरूमा युज हुन्छ होला, होइन भने अरू कुनै पनि गाडीहरूमा हामीले यताउति चलाउने गाडीहरू हेऱ्यो भने यो प्रोफाइलको टायरहरू युज हुँदैन। अनि यो प्रोफाइलको टायर युज नभइसके पछाडि टायर पसलहरूले यो प्रोफाइलको टायर बेच्न राख्दै राख्दैन। अनि म पोखरा जाँदैछु, बिचमा मेरो टायर पङ्क्चर भइदियो भने म यति हेल्पलेस सिचुएसनमा हुन्थ्यो होला कि गाडी त जसोतसो उठाएँ, तर त्यसको रिप्लेसमेन्ट टायर नहुँदाखेरि अथवा छेउछाउमा नपाउँदाखेरि चाहिँ अल्पत्र पर्छु जस्तो लागेर मैले टायरै एक्स्ट्रा किन्न खोजेको थिएँ कि। अनि टायरको प्राइसहरू पनि सबै बुझेँ, 70,000 चान्सुन पऱ्यो। तर लास्टमा टायर किन्न, किनभने डिक्कीमा राख्ने ठाउँ भएन, नराख्ने ठाउँ भएपछि त्यो टायर उफार्दै कहाँ लानु भनेर मैले टायर किन्न चाहिँ किन्न लास्टमा। तर त्यो फियर चाहिँ थियो एउटा कि म पोखरा पुगेँ, पोखराबाट काठमाडौँ फर्केँ र बिचमा मेरो टायर केही भइदिइहाल्यो भने के गर्ने होला भनेर। अनि चार्जिङ स्टेसन जसरी नेपालमा बनेको छ, बाटो बाटोमा छ, यो इभीको लागि चाहिने पाटपूर्जाहरू पनि सायद बाटोमा चाहिँ अब पाउनुपर्छ भनेर कि त कम्पनीहरूले मिलेर, एउटा मात्रै त भएन किनकि गाडी धेरै बेचा हुँदैन, तर यो ग्रुप अफ कम्पनीजहरू मिलेर चाहिँ टायर पसलहरू, वर्कसपहरू अथवा आफैले नै मिलेर कम्बाइन्ड एउटा सर्भिस सेन्टर जस्तो, जहाँ चाहिँ रिपेयर सेन्टर जस्तो बाटो बाटोमा खोल्न सक्यो भने चाहिँ नेपालमा इभीको पेनिट्रेसन जुन हिसाबले भइरहेछ सिटी एरियामा, अझै टाढा टाढा जाने ठाउँहरूमा पनि इभी कुदाउने मान्छेहरूको कन्फिडेन्स पनि बढ्थ्यो र पेनिट्रेसन पनि बढ्दै जान्थ्यो। काठमाडौँमा जति इभी देखिन्छ पोखरामा गयो भने देखिँदैन, बुटोलमा गयो भने झनै देखिँदैन, झन् झापा जानुभयो भने त झनै नदेखिएला होइन। सो त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ यसको स्पेयर पार्ट्सहरू, टायरै सबभन्दा धेरै बिग्रिने पार्ट हो एउटा होइन। So tyre exchange, tyre repair, tyre maintenance, अनि गाडीमा केही भइदिइहाल्यो, इलेक्ट्रोनिक फल्ट आइदियो भने त्यसलाई कसरी ट्याकल गर्ने। सो यसको लागि ट्रेन मेन पावरहरू काठमाडौँ सेन्ट्रिक नभएर काठमाडौँबाट बाहिर बाहिर पनि अब चाहिँ कम्पनीहरू मिलेर कसरी उहाँहरूले म्यानेज गर्नुहुन्छ गर्ने टाइम चाहिँ आइसक्यो। चार्जिङ स्टेसन मात्रै इन्फ्रास्ट्रक्चर होइन, यसको स्पेयर पार्ट्स र मेन्टेनेन्स पनि उत्तिकै इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर चाहिँ हो।